छातीमा हात राखेर ऐना हेरेर भन्न भन्नुभएको थियो। मसँग यहाँ अहिले ऐना छैन, छातीमा हात राखेर भन्छु म, तपाईँ त्यो बेला उठ्दाखेरि केही कुरा भन्न आउनु भएको छैन, मलाई सरापेर त्यो बेला म माथि आक्रमण गराउनु भएको थियो।
हामी मिडियाकर्मी
तर मैले हिजो बोलाएको हो नि त, हिसाबले लिगल प्रोसेस चालेर मैले त्यो कुरा गर्नुपर्छ भने म त्यसमा पनि रेडी छु, म त्यो गर्न पनि तयार छु। अब आजकल अब म बिचमा आएको मान्छे हो, ल मलाई भन्नुहोस् त, म बिचमा उहाँले मलाई तानेर ल्याउनु भएको हो होइन नि त। म त मैले आफूले स्टार्टिङ गरेँ भने उहाँले मलाई यसरी यसरी आएको मान्छेलाई उहाँले यसरी निकाल्न कसरी खोज्नुभयो? मैले उहाँलाई दाई भनेर रेस्पेक्ट गरेँ, दाई भनेर मैले एउटा पावर अफ अटर्निटी अथवा पावर अफ अथोरिटी दिएँ, तर उहाँहरूले मैले गएर सर तपाईँहरूले बोलिदिनुहोस् न बोलिदिनुहोस् न भनेर कतिचोटि भने, सर तँलाई म राख्दै राख्दिनँ त कसरी बस्छस् त ल भन्नुभयो। त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त। त्यो कारणको फाइदा उठाउनु भएको दाइले त्यो हो। म खेल्दिनँ, म अहिले कहिले छोड्छु भने कि मैले
किनभने आरोप प्रत्यारोप चाहिँ धेरै भएको छ
होइन होइन होइन, मैले आरोप लगाएको होइन है। फेरि अर्को लास्ट हिरोनी काण्ड, मलाई यस्तो यो पुलिस केस यस्तो मानहानि केस भनेर केही पनि थाहा थिएन, अहिले थाहा पाउँदैछु कि मैले अहिले थाहा पाउँदैछु होइन।
है। नमस्ते यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी फेरि एउटा अर्को अन्तर्वार्तामा छौँ, अर्को सानो एउटा प्रेस मिटमा छौँ। खासमा चाहिँ कलेज नेपाल जस्तो एकदम हिट सिरिजको अलिकति पछिल्लो समय विवाद छ। यो विवादमा चाहिँ तपाईँले योभन्दा अगाडि धेरै यो अन्तर्वार्ता हेरिसक्नुभयो, धेरैजनाले हेरिसक्नुभयो र खासमा चाहिँ हामीले चाहिँ आज चाहिँ यो धेरै अन्तर्वार्ता आइसकेपछि जिवेश र रियासालाई सँगै राख्ने भन्ने कुरा थियो र धेरै दर्शकको चाहना पनि यही थियो कि उहाँहरू दुवैजनालाई सँगै राखेर कुरा गरेपछि सबै कुराहरू फ्याक्ट आउँछ भनेर धेरैले भनिरहनु भएको थियो र सम्पूर्ण मिडियाको प्रयास पनि त्यही थियो। यद्यपि यो चाहिँ सहमतिमा गइसकेपछि मात्रै कुराकानी गर्ने भन्ने कुरा पनि एक लेभलको भएको थियो, तर पनि यद्यपि पनि यहाँ जिवेशलाई चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँ आउनु चाहनु भएको छैन र त्यो हुँदा पनि अब चाहिँ रियासाले चाहिँ मेरो साइडबाट सबैजनालाई चाहिँ एउटा क्लियरिफाई गर्न चाहन्छु भनेर भन्नुभएको छ र त्यही मनसाय अनुसार नै हामीले रियासासँग चाहिँ यो भेट गर्ने मौका जुरेको छ र रियासाले आफ्नो कुरा जिवेशको र टिमको कुरा आइसकेपछि रियासालाई केही मनमा लागेको कुराहरू मिडियाबाट क्लियरिफाई गर्न चाहनु भएको छ र रियासालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा।
नमस्ते सबैजना, नमस्ते दाइ, तपाईँलाई नमस्ते। मैले चाहिँ अहिले अब सबैजना हाम्रो यहाँ हुनुभएको उपस्थित हुनुभएको सबैजना मिडिया पर्सनहरूलाई चाहिँ मैले जिवेश दाईलाई पनि एकचोटि कल गरेर बोलाइदिनु होला भनेको थिएँ, किनभने उहाँले पहिलाको इन्टरभ्यूमा चाहिँ म उहाँहरूसँग बोल्न पनि रेडी छु, फेस टु फेस कुरा पनि गर्छु भन्नुभएको थियो। अनि त्यही अनुसारले चाहिँ मैले ल अब बोल्ने भए बोलौँ न त, किनभने अब एकअर्कालाई ब्लेम गर्ने कुरा होइन, मिलेर सर्ट आउट गर्ने कुरा हो भने म पनि मलाई जुन यो डिफेन्ड उहाँले त अस्ति डिफेन्ड गर्नुभएको थियो नि त होइन, डिफेन्ड गर्दाखेरि चाहिँ उहाँले जुन एउटा त्यो कुराहरू राख्नुभयो त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो खालको एउटा आरोप जस्तो गलत आरोप आइरहेछ भने चाहिँ मैले चाहिँ अब उहाँको पपुल्यारिटीलाई चाहिँ कम गर्नलाई मैले अब यो एउटा नाटक रचेँ, एउटा यो स्ट्राटेजी गरेर अब उहाँको चाहिँ गरिरहेको प्रोग्रेसलाई चाहिँ मैले नराम्रो गर्न खोजेँ भन्ने एउटा मलाई आरोप आयो होइन। अनि मैले चाहिँ अब यही कुराको लागि चाहिँ के स्पष्टीकरण गर्न आएको छु भने चाहिँ जुन दाइले एउटा कुरा गर्नुभएको थियो भने एउटा मलाई पैसाको 40%को ट्याग लागेको छ होइन। 40%को ट्याग कसरी लागेको छ भन्दा उहाँले के कुरा गर्नुभएको छ भने ओभरअल भिडियोको जस्तो गरेर कुरा गर्नुभएको छ। मलाई चाहिँ अब मैले चाहिँ हामीले चाहिँ हाम्रो मैले चाहिँ त्यो बेला हाम्रो मैले यहाँ उत्सवकोमा बोल्दाखेरि चाहिँ के भएको थियो भने मैले सेयरको कुरा छ अलिकति, त्यो चाहिँ बच्चा जस्तो कुरा छ नभनौँ भन्नुको कारण चाहिँ त्यसमा चाहिँ जिवेश दाई र मेरो मात्र सहमतिको कुरा थिएन, त्यसमा चाहिँ हाम्रो प्रड्युसर सरहरूको पनि सहमति थियो। अनि अफिसमा भइरहेको कुरा एउटा कन्फिडेन्सियल कुरालाई किन बाहिर ल्याउनु भनेर चाहिँ मैले एउटा बच्चा जस्तो कुरा थियो भनेको थिएँ। तर मलाई पनि थाहा थिएन कि त्यो चाहिँ इस्यु रहेछ, मलाई म निक्लिनेको कारण इस्यु त्यो रहेछ भनेर मलाई थाहा थिएन होइन। अनि अहिले चाहिँ मैले त्यो कुराको बारेमा स्पष्टीकरण दिन आएको हो। एक्चुअलमा चाहिँ फेरि यसलाई पनि ब्लेम नसोच्नु, अनि त्यो ब्याकग्राउन्डमा चाहिँ ढाङ ढाङ ढुङ ढुङ ढिङ ढिङ ढुङ म्युजिक नराखिदिनु, त्यसले गर्दाखेरि चाहिँ फेरि अडियन्सलाई चाहिँ फेरि रियासाले के बोल्न आयो, अब फेरि आरोप लाउन आयो, फेरि गलत आरोप लाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ होइन, जस्ट क्लियरिफिकेसन हो होइन। उहाँले चाहिँ मलाई चाहिँ 40%को कुरा गर्दा 60%को कुरा गर्दा भन्ने कुरा भयो। एक्चुअलमा फर्स्ट अफ अल चाहिँ सेयरको कुरा कसले निकाल्यो भन्ने कुरा हो होइन। सेयरको कुरा निकाल्ने हाम्रो जिवेश दाई नै हुनुहुन्छ। अब उहाँले यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँसँगै छ है, मैले जबरजस्ती उहाँलाई कुटेर पिटेर एक्सेप्ट गर्नु भन्न मिल्दैन। तर सेयरको बारेमा मलाई पनि एक्चुअलमा यो मिडिया लाइनमा सेयर भन्ने कुरा हुन्छ अथवा सेयरमा लिन मिल्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा थिएन। अनि मलाई जानकारी भएअनुसार हामीले हाम्रो कति भ्यू आउँदा कति पैसा आउँछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा थिएन। अनि दाईको कुरा सुन्दाखेरि चाहिँ अहिले राम्रो भ्यू आइरहेछ, राम्रो हाइप लिइरहेछ रियासा, हामीलाई चाहिँ त्योभन्दा अगाडि त हामी स्यालेरीमा काम गर्थ्यौँ नि त, अनि स्यालेरीले चाहिँ अलिकति कम हुन्छ, हामी अब सेयरमा गर्नुपर्छ ल रियासा भन्नुभयो। मैले हुन्छ नि त दाई भने होइन। अनि स्यालेरी चाहिँ मेरो अब हामीलाई चाहिँ त्यतिखेर कलेज नेपालले स्यालेरीमा चाहिँ इन्भेस्ट गर्नुभएको भनेको 70,000 थियो दुईजनालाई, फेरि एकजनालाई होइन, दुवैजनालाई चाहिँ गर्दा 70,000 थियो। कसरी भन्दा 30,000 मैले लिएको थिएँ, 40,000 दाइले लिनुभएको थियो। अब अहिले आएर फेरि मैले 40,000 लिएकै थिइनँ, मैले त्योभन्दा बढी लिएको थिएँ भन्नुभयो भने फेरि त्यो उहाँको कुरा हो, म त्यो भन्न सक्दिनँ होइन। तर मैले चाहिँ जब त्यो साइन गर्थेँ पेमेन्ट लिँदा, मैले त्यो बेला त्यो रेजिस्टरमा देखेको थिएँ दाइको 40,000 थियो होइन। अनि मैले त्यही कुरालाई चाहिँ पछि सेयरमा जाने भएपछि अब कलेज नेपालले मलाई 70,000 इन्भेस्ट गरिरहेछ त भन्ने कुरामा मैले यसलाई चाहिँ हामीले कन्भर्ट गर्दा सेयरमा चाहिँ कति पर्सेन्ट जान पुग्दो रहेछ त भन्दाखेरि चाहिँ 42 पोइन्ट समथिङ पर्सेन्ट मेरो हुँदो रहेछ 30,000को भने दाइको 40,000मा चाहिँ 57 पोइन्ट समथिङ पुग्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब ल त्यो अनुसारले अब 42को फेरि के त्यो 2% यो 2 पोइन्ट समथिङ पर्सेन्ट किन त्यो यस्तो सानो सानो कुरामा गर्नु भनेर ल म 40%मा जान्छु, दाइले 60% भनेर यो चाहिँ मेरो आफ्नो कुरा हो है, मैले दाइलाई यो कुरा राखेको थिइनँ, मैले चाहिँ आफ्नो कुराले चाहिँ 40-60 गरौँ न त भन्ने हिसाबले गएको थिएँ म। तर दाइले चाहिँ सुरुमा चाहिँ ल ओके ओके यस्तो कुरा गर्नुभएको थियो, पछि अचानक आएर चाहिँ दाइले 70-30 भन्नुभयो क्या। त्यो कुराले चाहिँ मलाई अलिकति हिट गर्यो कि, मैले चाहिँ 60-40 भनेको थिएँ त, त्यो कुरामा दाइले केही बोल्नु भएको थिएन, अहिले अचानक आएर 70-30 भन्नुभयो भन्ने कुरा भयो कि। अनि मैले चाहिँ अब यो फेरि कस्तो हो भने ओभरअल भिडियोको प्रफिटबाट मैले पाएको होइन, म के भन्छु ओभरअल भिडियोबाट आएको भिडियोको प्रफिटबाट मैले पाएको होइन,
यो चाहिँ तपाईँको प्रोडक्सन खर्चहरू सबै काटेर त्यसपछि
प्रोडक्सन कस्ट घटाएर 50 त्यहाँबाट निक्लेको पैसा 50% कलेज नेपालले, त्यसबाट 50% आएको पैसा चाहिँ 60मा जीवेश दाइले,
तपाईँको 50%लाई चाहिँ 100 मानेर त्यसपछि तपाईँहरू जब सबै काटेपछि तपाईँ 50% आउने
सबै कटाएर हाम्रो जुन 50% आएको हुन्छ नि त्यो 50%लाई चाहिँ अब हामीले त्यो चाहिँ दुईजनामा लाइक डिभाइड गरे हो कि, दाइले 60% मैले 40% त्यसरी लिएको थियौँ होइन।
100 मानेर
त्यो भनेको चाहिँ ओभरअल प्रफिटको हिसाबले हेर्ने हो भने चाहिँ 20%तिर पुग्न जान्छ कि, ओभरअल भिडियोको प्रफिट हिसाबले हेर्ने हो भने 20% पुग्न जान्छ है। त्यो चाहिँ मैले त्यति चाहिँ मैले माग गरेको थिएँ। अब मैले 30,000 पाइरहेको स्यालेरीबाट पर्सेन्टमा गर्दाखेरि 42 हुन्छ भने मैले अब 35%को कुरा अथवा के 35मा गएँ भने त स्यालेरीभन्दा कम गएन त म। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ भनेर मैले ल यो त अब 40मा 60मा गर्दाखेरि त नमान्ने भएपछि नमिल्ने भएपछि स्यालेरीमा जाउँ न त, ल म स्यालेरीलाई इन्क्रिज गर्छु, तपाईँ सेयर गर्नुहोस्, म स्यालेरीमा जान्छु भनेर मैले यो कुरा गरेँ होइन। अब स्यालेरीमा कुरा गर्दाखेरि चाहिँ अब म कलेज नेपालसँग सम्बन्धित छु, कलेज नेपालसँग म यो कुरा राख्छु, म जीवेश दाईसँग पर्सनली जीवेश दाईले ल्याउनु भएको, मैले जीवेश दाईले ल्याएको पनि होइन नि त, म कलेज नेपालसँग जोडिनु पुगेको हो, दाई पनि कलेज नेपालसँग जोडिनु पुग्नु भएको हो। त्यही भएको भएर चाहिँ म चाहिँ अब क्यासमा के अरे स्यालेरीमा जान्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यति बेला चाहिँ ल ठिक छ त्यसो भए तिमी 50% लग भन्नुभयो, किनभने त्यो बेला अलिकति त्यो माहौल पनि अलिकति इन्टेन्स थियो नि त। म स्यालेरीमा जान्छु भनेर मैले यसरी कुरा गरेँ, म त्यस्तो भए गर्दिनँ, किनभने सेयरमा त पछि गएर भिडियोमा भ्यू कुनैमा आउन पनि सक्छ कुनैमा नआउन पनि सक्छ, त्यो भनेको लस पनि हुनसक्छ प्रफिट पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। तर मैले आफ्नै जुन लिएको स्यालेरीबाट पनि त्यही पर्सेन्ट क्यालकुलेट गर्दा पनि त्यहाँबाट घटेर त मैले काम गर्न मिल्दैन नि त होइन, लिन मिल्दैन नि त पैसा दाइ होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ स्यालेरीमा लिन्छु भन्दा दाइले मलाई त्यसपछि तिमी 50% लैजाऊ भन्नुभयो कि, न कि अब म त्यसो भए आजकलको क्लब छोडिदिन्छु, मलाई दिने भए पैसा दिनु नत्र म गर्दिनँ। मैले त्यो भनेकै होइन, मैले त्यो भनेकै छैन होइन। अनि अर्को भनेको चाहिँ हामीले त्यो बेला 3वटा मिटिङ बसेको थियौँ, 3चोटि मिटिङ बसेको थियौँ, 3चोटि। यो भनेको फर्स्ट मिटिङ हो। फर्स्ट मिटिङमा के कुरा भयो भन्दाखेरि चाहिँ उहाँले जुन मलाई तिमी 50% लैजाऊ नि त भनेर यसरी भन्नु हुँदाखेरि चाहिँ मैले होइन दाइ मेरो नैतिकताले दिँदैन, किनभने तपाईँले जे भयो नि मैले भन्दा अलिकति मेहनत गर्नुभएको छ हो। स्टार्टिङमा दुवैजनाले स्टार्टिङ गऱ्यौँ, पछि हुँदै गएपछि तपाईँले चाहिँ अब डिरेक्सन गर्न थाल्नुभयो, स्क्रिप्टिङमा अलिकति मेहनतहरू गर्ने ओर्ने देखाउन थाल्नुभयो। त्यो भएको भएर चाहिँ मैले दाइको कुरामा चाहिँ किन इन्टरफेयर गर्ने, किन त्यो भाँजो हाल्ने, दाइ म पनि गर्छु भनेर आफूले किन त्यो नराम्रो गर्ने भनेर मैले दाइले डिरेक्सन स्क्रिप्टिङहरू गर्दा इभन एडिटिङ गर्दा पनि मैले त्यस्तो केही भनिनँ होइन। तर यस्तो दाइले स्क्रिप्टिङ र यो डिरेक्सन गर्दाखेरि चाहिँ मैले दाइले चाहिँ त्यस्तो किन गरेको नगर्नु भन्ने कहिले पनि भएन, किनभने दाइको त्यो राम्रो थियो, त्यो हिसाबले मैले 60 र 40 भने। इभन मलाई त्यो कुरामा पनि अब्जेक्सन थियो भने म 50-50 भन्थेँ होला होइन, तर मैले 60 र 40 त्यो कारणले भनेको थिएँ। अनि आयो एडिटिङको कुरा। एडिटिङको कुरा भनेको चाहिँ उहाँको स्वइच्छाको कुरा हो त्यो चाहिँ होइन, उहाँले अब गर्न चाहनुभयो भने गर्दा हुन्छ दाइ, त्यो चाहिँ तपाईँलाई मैले गर्नै पर्छ भन्ने कुरा होइन। त्यही भएर नि मैले त्यो एडिटिङको चाहिँ मैले दाइको स्वइच्छाको कुरा, अब एडिटिङमा गरेको आफूले गरेको सर दाइले चाहिँ अब उता हाम्रो कलेज नेपाल सरसँग छुट्टै लिन चाहनुहुन्छ भने लिँदा नि हुन्थ्यो भनेर मैले त्यो कुरा गरेको थिएँ कि। अब म स्यालेरीमा काम गर्छु भन्दाखेरि चाहिँ त्यो कुरा गरेको थिएँ।
भनेपछि त्यो एडिटिङ चाहिँ अब जति जीवेशले नगर्दाखेरि अरू कसैले गर्ने थियो कि के थियो त्यसमा चाहिँ?
त्यस्तो चाहिँ केही पनि भएको थिएन। मैले चाहिँ दाइले एडिटिङ पनि मैले गर्छु, डिरेक्सन पनि मैले गर्छु, स्क्रिप्ट पनि मैले लेख्छु, मैले धेरै काम गर्छु तिमीले भन्दा भन्नुभयो होइन, तर मैले त्यहाँ गएर नर्मली जाने एक्टिङ गर्ने गरेको थिइनँ क्या। अनि दाइले डिरेक्सन र स्क्रिप्टिङ गर्दाखेरि चाहिँ मैले त्यही हिसाबले डिरेक्सन र स्क्रिप्टिङ गर्नुभएको भएर मैले 60% मोर, लाइक 20% मैले भन्दा 20% मोर दाइ लिनुहोस् न भनेर मैले भनेको क्या। मेरो आफ्नै इथिक्सले पनि दिँदैन नि त, कसैले काम बढी गरिरहेछ भने उसको श्रम मैले खाने कुरा आउँदैन नि त। अनि त्यो हिसाबले चाहिँ त्यो कुरा गरेको थिएँ। एडिटिङको लागि चाहिँ मैले दाइलाई, दाइ त एडिटिङमा तपाईँले गर्नुपर्छ, तर त्यो पैसा तपाईँ कलेजबाट लिनु, मसँग नलिनु भन्ने कुरा गरेँ होइन कि। मैले आफूले पाउनुपर्ने अधिकार मैले आफूले मागेको हो कि, जुन भनेको चाहिँ 40% चाहिँ त्यो धेरै प्रोडक्सन कस्ट घटाएर कलेज नेपाललाई पनि 50% दिएर अनि बाँकी भएको पैसामा गर्नुपर्दा ओभरअल प्रफिटमा मैले पाउने भनेको 20% थियो होइन। अब त्यो माग्नु पनि मैले पाप गरेको हो भने अब म के भनौँ, निधारमा 40%को ट्याक्स झुन्डाइदिनु भएको छ है। अर्को भनेको चाहिँ गर्दिनँ भनेर उसले आजकल अब छोडिदिन्छु भन्नुभयो, अनि मैले त्यो हिसाबले म गएँ भन्नुभएको छ। अर्को कुरा
तपाईँले चाहिँ हामीसँग कुराकानी भएअनुसार चाहिँ तपाईँले चाहिँ 100 एपिसोडसम्म मात्रै गर्छु, त्यसपछि चाहिँ म गर्दिनँ भनेर चाहिँ
म आउँदैछु, म त्यो कुरामा आउँदैछु। हाम्रो तिनवटा मिटिङ भएको थियो। फर्स्ट मिटिङमा 60 र 40को कुरा भयो। 60 र 40को कुरा गर्दाखेरि ल भएको भाइ, ल यसरी काम गरौँ न त भयो भन्नुभयो। तर मैले त्यो बेला मैले एक्टिङको मात्र मैले 40% लिएको थिइनँ। दाइलाई अलिअलि असिस्ट गर्ने काम, असिस्ट एज अ असिस्टेन्ट भन्नाले मलाई मेरो हो एडीको नाम मेरो जाँदैन थियो। कलेज नेपालमा राइटिङ, स्क्रिप्ट, डिरेक्सन जिवेश दाइकोमा जान्थ्यो नाम, मेरोमा चाहिँ असिस्टेन्ट डिरेक्टर भनेर रियाशा दाहाल जाँदैन थियो। मैले त्यो कुरामा कहिले अब्जेक्सनै गरिनँ। मलाई साँच्ची भन्नुपर्दा मलाई मिडियाको बारेमा त्यति बेलासम्म मलाई डिरेक्सन भनेको के हो पनि थाहा थिएन कि मलाई। पछि हुँदै गएपछि स्क्रिप्ट भनेको चाहिँ लेख्नु हो अरे, अब ऊ भनेको चाहिँ त्यो के अरे स्क्रिप्ट भनेको त्यो, कन्सेप्ट भनेको यो भन्ने कुरा चाहिँ अहिले बुझ्दैछु होइन। डिरेक्सन भनेको चाहिँ अलिकति एक्टिङ सिकाउने अनि यसो क्यामेराको एङ्गल स्याङ्गल गरेर देखाउने त्यो टाइपको कुरा रहेछ कि मलाई थाहा थिएन त्यो बेला होइन। मैले त्यो भएर एडीको लागि चाहिँ मलाई राख्नुहोस् भनेर मैले त्यो कुरा पनि गरिनँ, किनभने मलाई थाहा पनि थिएन एडीले चाहिँ मैले जे काम गरिरहेको थिएँ त्यो चाहिँ एउटा एडीले गर्दो रहेछ भन्नाले दाइले कहिले दाइको बिग्रिँदाखेरि दाइ तपाईँको एक्टिङ बिग्रिरहेको छ, अलिकति अलि लेम भयो गरिदिनुहोस् न भन्थेँ। जाने एक्टिङ गर्ने अनि फेरि बस्ने चुपो लागेर सबै काम दाइले गर्ने, म चाहिँ हेरी मात्र रहने। मैले त्यो कहिल्यै गरिनँ, मैले त्यो कहिले गरिनँ। यदि दाइले आएर त्यस्तो भन्नुहुन्छ, रियासल त कहिले केही पनि गरेन, आएर एक्टिङ गर्ने जाने गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब दाइले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ मलाई थाहा छैन। यो कुरा चाहिँ म अफिसमै पनि भन्न सक्छु, यो कुरा चाहिँ म अफिसको सरहरूलाई राखेर पनि भन्न सक्छु। सर म जाने एक्टिङ गर्ने आउने मात्र गर्थेँ म कहिले, म त्यो सोध्छु क्या पहिला सुरु चाहिँ म त्यो गर्थेँ। मैले एक्टिङको लागि मात्र 40% दिनु मलाई भनेर मैले मागेको थिएँ होइन। त्यसपछि आयो अब सेकेन्ड मिटिङको कुरा। त्यो कुरा त्यही अलिअलि सर्ट आउट भएर हामी निस्किसकेका थियौँ होइन। पानी छ कस्तो मुख सुक्यो। सेकेन्ड मिटिङको कुरा होइन। अब सेकेन्ड मिटिङको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो 60-40को लागि चाहिँ ल ओके ओके भन्ने कुराले चाहिँ हामी निस्किसकेका थियौँ होइन। तर दाइलाई चाहिँ त्यो कुराले चाहिँ नराम्रो लागिरहेको रहेछ, त्यो कुराले दाइलाई अलिकति नराम्रो भइरहेको रहेछ, दाइको कुरा त्यो रहेछ। दाइले त्यही कुरालाई चाहिँ इगोमा लिएर दाइले मेरो त्यसपछि रोल कम गर्नुभयो। त्यसपछि बल्ल मेरो रोल कम भयो हुँदै गयो होइन। अनि मैले के गरेँ भने मेरो 40% मैले लिइरहेको छु, मैले आफूले पाउनुपर्ने एक्टिङ पनि गर्न पाइरहेको छैन भने त 40% त फोकट्टैमा लिए जस्तो फिल भयो मलाई त। अनि मलाई कस्तो नराम्रो लाग्यो, अनि मलाई त्यो कुराले एकदम हर्ट पनि भएँ म, अनि मलाई रिस पनि उठ्यो होइन सँगसँगै। अनि मैले त्यसपछि सिधै गएर हाम्रो कलेज नेपालको सर जुन हुनुहुन्छ प्रड्युसर सरहरू, उहाँसँग गएर कुरा गरेँ। सर मेरो त रोल एकदम कम छ, के गरे हो यस्तो, मैले यस्तो के गरेको थिएँ, हाम्रो त्यो कुरामा ओके ओके भएर निस्किसकेपछि पनि दाइले किन यस्तो गर्नुभयो, अब दाइले नै स्क्रिप्ट लेख्ने मान्छे भएपछि त मैले अब दाइले केही नै दिनुहुन्न बोल्न, इभन मैले बोलेको छु भने पनि त्यो पनि एडिटिङ गर्दा काटिदिरहनु भएको छ, त्यहाँ स्क्रिप्टमा त्यो डायलग लेखेको छ भने त्यो डायलग काटेर अरूलाई दिइरहनु भएको छ भन्ने कुरा गरेँ कि मैले। अनि यस्तै तालो भने सर म आजकल लभ खेल्दिनँ। मैले कतिखेर आएर भनेँ भने जब मेरो रोल कम भयो सेकेन्ड मिटिङको बेला म आजकल लभ खेल्दिनँ भने, त्यो बेला दाइ पनि त्यही हुनुहुन्थ्यो होइन, दाइ पछि आउनुभयो। मैले सुरुमा दाइ सरसँग कुरा गरिरहेको थिएँ, दाइ पछि आएर बस्नुभयो। पछि आएर बस्नु भएपछि मैले यस्तो हो भने दाइ म आजकल लभ खेल्दिनँ भनेर मैले यही कुरा गरेँ उहाँसँग। अनि यो कुरा गर्दाखेरि चाहिँ दाइले चाहिँ तिमीले अहिले आएर एकैचोटि आजकल लभ खेल्दिनँ भन्न पाउँदैनौ भन्नुभयो मलाई त्यो बेला होइन। अनि मैले किन भने, किन खेल्न पाउँदिनँ, मलाई यस्तो ह्युमिलेट भइरहेछ, म पहिला कस्तो लाइक सपोर्टिङ होइन एउटा लिड रोलमा गएर मैले काम गरिरहेको छु, लिड गरिरहेको छु मैले भने एकैचोटि आएर मेरो रोल एकदम कम भएर म एकदम म चाहिँ एकदम नर्मली एउटा स्ट्याचु जस्तो गरेर उभिरहनुपर्छ भने त्यो त मलाई ह्युमिलेट भएको जस्तो फिल भयो नि त। आजकलको लभ त मेरो पनि त एउटा काम हो, मेरो पनि एउटा सो हो, म त्यहाँ आएर सो गरेको होइन, मैले स्टार्टिङ गरेको, मैले पनि स्टार्टिङ गर्न सहयोग गरेको हो भन्ने कुरा त मलाई लाग्यो नि त। त्यही भएर मैले चाहिँ अब म आजकल लभ खेल्दिनँ भने। अनि आजकल ल त्यसपछि खेल्दिनँ भन्दा दाइले तिमीले यस्तो भन्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, तिमीले 100 एपिसोडसम्म खेल्नुपर्छ भन्नुभयो मलाई त्यो बेला होइन। मैले त्यो बेला के भनेँ भने मैले 100 एपिसोडसम्म खेलेर निस्किनु पर्ने रिजन हुन्छ भने म खेल्दिनँ, म अहिले कहिले छोड्छु भने कि मैले म अहिले कहिले छोड्छु यो कुरा भने। त्यो भन्दाखेरि दाइले के गर्नुभयो भने अलि हाम्रो बिचमा अलिकति झगडाझगडी पऱ्यो होइन, दाइ पनि रिसाउने म पनि रिसाउने, मैले पनि गाली गर्ने दाइले पनि गाली गर्ने, यस्तो कुरा भयो, एकदम इन्टेन्स भयो। सरहरूले त्यो कुरा हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। अनि पछि गएर दाइले के भन्नुभयो, तिमीले सर्टेन गरेको बिहेभियरमा चित्त बुझेन, तिमीले मसँग सरी माग्नुपर्छ, सरी लेखेर देऊ भन्नुभयो मलाई, सिधै सरी लेखेर देऊ भन्नुभयो। अनि मैले त्यस्तो साह्रो गल्ती गरेको छैन, किनभने गल्ती भनेको दुवैतिरबाट हुन्छ, एउटाले मात्र गल्ती गरेको गरे गर्दैन कहिले पनि होइन। अनि मैले चाहिँ ल दाइले पनि त गल्ती गर्नुभएको छ भने दाइले पनि सरी भन्दा नि हुन्छ, म पनि सरी भन्न रेडी छु भन्ने जस्तो कुरा गरेको थिएँ। तर दाइले चाहिँ मलाई चाहिँ मैले त्यस्तो गल्ती नगरे पनि मलाई सरी लेखेर दियो भन्नुभयो। एज अ लाइक यत्तिकै ल रियासा मसँग सरी माग भन्नुभयो भए म पनि त्यो पनि भन्थेँ, तर लेखेर दियो भन्नुभयो, ठिक छ उहाँले लेखेर दियो भन्नुभयो। मैले पनि त्यसपछि म के गरौँ भयो होइन, मैले त्यस्तो गल्ती नै गरेको छैन, म किन सरी भन्नु र जस्तो फिल भयो क्या। अनि त्यसपछि सरहरूले के कुरा गर्नुभयो भने होइन रियासा अब सरी एकचोटि यस्तो भनिदियो भने अब हाम्रो राम्रो नि हुन्छ, जे भए पनि सोलाई राम्रो हुन्छ, तिमीलाई पनि राम्रो, उसलाई पनि राम्रो भनेर जस्तो कुरा गर्नुभयो। मैले ठिक छ नि त, ल सोको लागि राम्रो हुन्छ भने, हामी दुवैजनाको लागि राम्रो हुन्छ भने गरौँ न त, मैले सरी भन्दैमा के हुन्छ त, ल दाइ एउटा डिरेक्टर मान्छे, मैले कुनै ठाउँमा डिसरेस्पेक्ट गरेँ भने, मैले त्यो लेखेर दाइलाई चित्त बुझ्छ भने, दाइलाई चित्त बुझ्छ भने म सरी भन्न पनि तयार थिएँ, लेख्न पनि तयार थिएँ र मैले लेखेँ पनि। तर के आधारमा लेखेँ भन्दा दाइले मसँग सरी माग्दाखेरि चाहिँ तिमी मसँग सरी माग, म तिमीलाई भोलिपल्ट भनेको जस्तो रोल दिन्छु भन्नुभयो, तिमीले रोल दिन्छु भन्नुभयो, तिमीले जस्तो रोल गर्छौ म त्यो रोल दिन्छु भन्नुभयो। त्यसपछि त कुरै आएको थिएन, 100 एपिसोडपछि म निकाल्छु भन्ने कुरै आएको थिएन कि होइन, 100 एपिसोडपछि निकाल्छु, तिमी मलाई सरी स्टोरी लेखेर देऊ, म तिमीलाई भोलि त्यही रोल दिन्छु र तिमीलाई म 100 एपिसोडपछि निकालिदिन्छु, त्यो भन्नै भएको छैन दाइले मलाई, त्यो कहिले भन्नुभएको छैन होइन।
तपाईँले पनि भन्नुभएको छैन म 100 एपिसोडपछि म खेल्दिनँ भनेर भन्नु।
पछि त्यो पनि भनेको छैन। सरहरू बकाइदा प्रुफ हुनुहुन्छ। सरहरूले के भन्नुहुन्छ भने हामी मिडियामा आएर चाहिँ बोल्दैनौँ, किनभने उहाँहरूको आफ्नो प्राइभेसी भन्ने कुरा हुन्छ, मिडियामा आएर चाहिँ बोल्दैनौँ, तर बोल्नुपर्ने ठाउँमा गएर हामी बोल्न रेडी छौँ रियासा भनेर उहाँले भन्नुभएको छ। र मैले सरसँग कुरा गर्दाखेरि पनि गरेको छु यो बारेमा, सर तपाईँहरूले चाहिँ कसैको नि सपोर्ट नलिनु, जिवेश दाई पनि तपाईँकै आफ्नै मान्छे हो, म पनि तपाईँकै आफ्नै मान्छे हो, तपाईँहरूलाई हामीले दुईजनाले काम गर्दा तपाईँलाई फाइदा भइरहेछ भने तपाईँ कसैको सपोर्ट नलिनुहोस्, एटलिस्ट आएर बोलिदिनुहोस् भन्दा उहाँले म बोल्नुपर्ने ठाउँमा म गएर बोल्छु रियासा, तर म मिडियामा आएर बोल्दिनँ भन्नुभएको छ। अब यो कुराबारे सबै हाम्रो सरहरूलाई थाहा छ है। अनि आयो अर्को कुरा, अब त्यसपछि हाम्रो त्यो सेयरको कुरा त्यो सर्ट आउट भइसकेको थियो, I mean त्यो लेखेर दिने ओर्ने सबै भइसकेको थियो, मैले स्टेटमेन्ट पनि लेखेर दिएको छु। If proof चाहिन्छ भने मसँग त्यो कुरा छ है, म पेस गर्न सक्छु, इफ चाहिन्छ भने मसँग छ, त्यो डेट पनि छ, त्यो जिमेलमा छ मेरो। अब मैले स्क्रिनसट गरेर देखाएँ अथवा फोटो पठाएँ भने त त्यो केही फ्रेमिङ सेमिङ के के गरेर त्यो हुन्छ नि मिलाएर एडिटिङ गरेर के के गरेर पठाएँ कि बा भन्ने त्यो शङ्का हुन्छ भने म त्यो एउटा मेरो जिमेल खोले जस्तो गरेर हुन्छ नि त्यो राखेर म त्यो भिडियो पठाइदिन्छु कि मैले यतिखेर दिएको थिएँ है भनेर, यो टाइममा दिएको थिएँ भनेर पठाइदिन्छु। अनि त्यसपछि पनि हामी काम गर्न थाल्यौँ, काममा लागि पर्न थाल्यौँ। तर दाइको चाहिँ कस्तो रहेछ भने अब जब अब थर्ड मिटिङ, अब आयो हाम्रो थर्ड मिटिङमा होइन, त्योभन्दा बिचबिचमा कस्तो भयो भने मलाई रोल एकदम कम कम गर्दै गयो। ल भोलिपल्टदेखि तिमीलाई रोल दिन्छु भन्दाखेरि चाहिँ 2-3 वटा भिडियोमा चाहिँ सायद दिनुभएको थियो, दिनु पनि भयो होइन, नदिनु भएको भन्दा मैले दिनुभयो। तर त्यसपछि हुँदै गएपछि फेरि मेरो रोल कम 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 हुँदै गयो। कहिले कहिले कस्तो स्थिति पनि आयो भने दाइले सबैजनालाई बोलाउनुहुन्थ्यो 9 बजे, अब म फेरि लास्टै टाइममा एकदम पङ्क्चुअल के, म ठ्याक्कै 9 बजे पुग्थेँ, 9:15सम्ममा पुग्थेँ म। दाइ आउनुहुन्थ्यो 10, 10:30 बजीतिर आउनुहुन्थ्यो, स्टार्टिङ हाम्रो सुटिङ स्टार्ट हुन्थ्यो 12 बजीतिर होइन। गएँ, यत्तिकै बसिरहन्थेँ म, अरूको सुटिङ भइरहन्थ्यो, ल म त्यहाँ जाने, म त्यहाँ उभिने, भिडियोमा हेर्दा पनि हुन्छ, भिडियोमा हेर्नुहोस्, भिडियोमा म नर्मली यसरी उभि पनि रहेको हुन्छु कि, यसरी उभिरहेको हुन्थेँ। अनि मलाई एकदमै एकदमै फ्रस्ट्रेसन भइसकेको थियो क्या त्यो कुराले होइन, एकदम फ्रस्ट्रेसन, भित्रभित्र एकदम गाह्रो भइसकेको थियो। तर पनि मैले होस् यसरी नै गर्ने भने गरौँ न त भन्ने भयो। अनि मैले सरहरूसँग के कुरा राखेँ भने सर म सोल्टिनी पनि गर्न चाहन्छु भने, म फेरि सोल्टिनी अगाडि गरिसकेको थिएँ, मैले बिचमा रोकेको थिएँ, अब म सोल्टिनी सिजन 2 निकाल्न चाहन्छु, मेरो लागि चाहिँ के गरिदिनु पऱ्यो भनेर सरहरूसँग कुरा गरेँ। सरहरूले चाहिँ ल ठिक छ रियासा तिमी गर्ने भए हामी पनि मान्छेहरू खोजिदिन्छौँ भनेर सरहरू वर्कआउटतिर लाग्नुभयो। सरलाई मैले बेला बेला फोन गर्ने, सर ल अब गरेछ सर, के भइरहेछ सर सोल्टिनी मलाई एकदम गाह्रो भएछ सर, आजकल ल म गर्न गाह्रो भएछ, के गरौँ के गरौँ भनेर म कुरा गर्थेँ। अनि सरले हामी खोजिरहेछौँ रियासा, हामी खोजिरहेछौँ भन्नुभयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ 96 एपिसोड 97 एपिसोडमा आएपछि चाहिँ अब सरले, दाइले त्योभन्दा अगाडि पनि सरलाई भन्नुभयो थाहा छैन मलाई होइन, मैले चाहिँ 97 98 एपिसोड गर्दाखेरि हो है, मैले चाहिँ 97 to 98 episode गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई सरले कल गरेर के भन्नुभयो भने रियासा अब तिमीले चाहिँ के गर्ने सोचेको छौ, अब जिवेशले चाहिँ अब तिमी बिना चाहिँ उसले सो गर्न सक्छु भनेर जस्तो कुराहरू गर्यो भन्नुभयो क्या मलाई सिधै होइन। अनि मैले के भनेँ भने हजुर भने कि मैले यो कुरा त पहिल्यै सर्ट आउट भएको थिएन सर, यो के मलाई निकाल्ने साजिस भएको थियो र सर भनेर मैले यसरी कुरा गरेँ क्या। अनि अब खै रियासा तर मलाई चाहिँ यस्तो भन्यो भन्नुभयो क्या सरले। म त सर मैले त्यो बेला म एकदम पछाडिएर निक्लिनुपर्छ भनेर त बरु म अगाडि नै निक्लिन्छु भन्दाखेरि उहाँले 100 एपिसोडसम्म गर्ने नगर्ने कुरै नगरिकन पछि गएर ल लेटर सरी लेखेर दियो म तिमीलाई भोलिदेखि रोल दिन्छु भनेर त्यो कुरामा सबै सर्ट आउट भइसकेपछि अहिले अचानक आएर चाहिँ ल अब रियासा नभए हुन्छ सर मैले अब मेरो उ गरिसकेँ, यता त गरिसकेँ भनेर उहाँले सरसँग कुरा राख्नुभयो भने त्यो त मेरै आफ्नै लागि पनि त एउटा एट्याक भयो नि त, जे भए पनि त। आजकलको लभबाट मलाई निकाल्नुपर्छ भन्ने कहीँ रिजन छ? आजकल लभमा म बिचमा आएको मान्छे हो, ल मलाई भन्नुहोस् त, म बिचमा उहाँले मलाई तानेर ल्याउनु भएको हो होइन नि त। म त मैले आफूले स्टार्टिङ गरेँ भने उहाँले मलाई यसरी यसरी आएको मान्छेलाई उहाँले यसरी निकाल्न कसरी खोज्नुभयो? मैले उहाँलाई दाई भनेर रेस्पेक्ट गरेँ, दाई भनेर मैले एउटा पावर अफ अटर्निटी अथवा पावर अफ अथोरिटी दिएँ, त्यो कारणको फाइदा उठाउनु भएको दाइले त्यो हो।
मलाई त कि त अगाडि नै इन्फर्म गर्नु पऱ्यो, दाइले पनि थाहा थियो नि त मैले सोल्टिनीहरूको लागि मैले अन्तमा केही गरिरहेको छैन भनेर दाइले पनि थाहा थियो, प्रश्न थाहा थियो। दाइले मलाई जतिखेर अस्कर लभको लागि जुन बेला आइज, कहिले बिहिबार हुन्छ सुटिङ, कहिले शुक्रबार हुन्छ सुटिङ, आइज भन्नुहुन्थ्यो, हामी आउँथ्यौँ कि प्रेजेन्ट हुन्थ्यौँ कि त्यहाँनिर। मैले त्यस्तै रिस थियो मलाई, त्यस्तै नै म छोडिहाल्छु नि, म निस्केर जाने हो त, म 100 एपिसोडसम्म गर्छु, म निस्केर जाने त हो नि भनेको भए म 9 बजे आइज भन्दा म 2 बजे आउने, 3 बजे आउने गर्थेँ। सबै क्र्यू मेम्बरलाई सोध्नु, त्यहाँ सबैभन्दा टाइम टेबल पङ्क्चुअल त म थिएँ, म आउँथेँ। इभन जिवेश दाई पनि टाइममा कहिले आउनु हुँदैन थियो क्या, म टाइममा आएर आधी घन्टा अगाडि आएर पनि यसरी बसिरहेको हुन्थ्यो क्या। अहिले म अलिकति एग्रेसिभ भयो होला, सरी है त्यसको लागि चाहिँ, तर मलाई त्यो कुराले चाहिँ अलिकति दिमागमा आयो कि एकैचोटि, त्यो भएर हो। अनि सरले त्यस्तो कुरा भनिसक्नु भएपछि मलाई कस्तो कस्तो भयो कि सर म छोड्दिनँ आजकलको लभ, मैले छोड्ने कुरा गरेकै छैन होइन, म छोड्छु सयपछि म निस्किन्छु भनेर हाम्रो एउटा कुनै त्यो कम्प्रोमाइज हामी गएकै थियौँ, नेगोसिएसनै भएको थिएन हाम्रो त्यो बारेमा भने मलाई अचानक अहिले आएर म रियासालाई राख्दिनँ उहाँले कसरी भन्न सक्नुहुन्छ भनेर मैले कुरा गरेँ कि।
भनेपछि तपाईँलाई जस्तै जिवेशले हामीलाई चाहिँ क्लियर भनेको छ कि रियासाले 84बाट चाहिँ छोड्ने भन्ने कुरा थियो र 100 एपिसोडसम्म गरिसकेपछि म काम गर्दिनँ भनेर उहाँले स्पष्ट भन्नुभएको छ हाम्रो भिडियोमा चाहिँ। भनेपछि तपाईँले चाहिँ 100 एपिसोड गरिसकेपछि म खेल्दिनँ भनेर तपाईँले कहीँ कतै उल्लेख गर्नुभएको थिएन?
यस्तो भएको थियो, मैले त्यस्तो उल्लेख पनि गरेको थिइनँ। दाइले जब मलाई त्यो 100 एपिसोडसम्म खेल, त्यसपछि तिमीलाई हामी के अरे त्यसपछि तिमी नखेल भनेर भन्दाखेरि पनि मैले के भने 100 एपिसोडसम्म चाहिँ मैले तपाईँको लागि चाहिँ काम गरे जस्तो किन गर्ने, आजकलको लागि मेरो पनि सो हो नि त, यो त मैले मेरो आफ्नो पनि मेहनत छ, मेरो आफ्नो पनि पसिना छ नि त। एपिसोड 1को लागि आजकलको लभ नामै मैले दिएको हो कि, म अझ पनि आफै पनि प्राउडली भन्छु, नाम नै मैले दिएको हो, कन्टेन्ट पनि मैले दिएको हो। त्यो बेला हामीले स्क्रिप्ट लेख्ने काम गर्दैन थियौँ, पछि पछि हुँदै गएपछि कन्सेप्टमा के गर्ने त भन्दाखेरि दुईजना आइडिया नआउँदाखेरि चाहिँ खै यस्तो गरौँ न त भन्ने म दिन्थेँ, लेख्ने काम दाइले गर्नुहुन्थ्यो, प्रेजेन्ट कसरी गर्ने दाइले गर्नुहुन्थ्यो, त्यसरी काम गरे होइन। अनि एपिसोड 100सम्म गर्ने भन्दाखेरि म एपिसोड 100सम्म गरेर किन निस्किने त, म अहिले निस्किन्छु बरु, त्यो चाहिँ भने मैले, म अहिले निस्किन्छु बरु, म अहिले नै निस्केर बरु म के काम गर्छु, सोल्टिनी गर्नु पऱ्यो, म 1-2 महिना ग्याप लिन्छु, स्पेस लिन्छु, म गर्छु भनेर जस्तो कुरा गरेको थिएँ मैले। तिमी अहिले छोड्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, बिजनेस इथिक्सले दिँदैन भन्नुभयो। मैले पनि म्यानेजमेन्ट पढाइ स्टुडेन्ट हो, मलाई पनि थाहा छ मेरो नैतिकता के हो भन्ने कुरा मलाई पनि थाहा छ। त्यो सोचेर पनि मैले त्यसरी त म गर्दिनँ दाइ, किनभने मलाई नै टर्चर भइरहेछ, मेरै फाइदा, मलाई चाहिँ केही फाइदा भइरहेको छैन होइन, मलाई चाहिँ सबै घाटा भइरहेछ भने मैले पनि त आफूलाई केही फाइदा सोच्नु पऱ्यो नि त, त्यस्तो गरेर हुँदैन, बरु म अहिले छोड्छु, म त्यसोसम्म गर्दिनँ भनेर मैले भनिनँ, के अरे भनेँ। अनि पछि दाइले के गर्नुभयो भने ल त्यस्तो हो भने त दाइले ल 100 एपिसोडसम्म खेल्ने भएपछि ल हाम्रो कुरा मिलिहाल्यो सर, ल सकिहाल्यो नि त, ल अब हामी आफ्नो कामतिर लाग्छौँ भनेर निस्किनु पर्ने मान्छे दाइले मसँग किन सरी मलाई सरी भन किन भन्नुभयो त, मसँग सरी माग किन भन्नुभयो त, त्यो दाइले खुलाउनु भयो त अस्ति, दाइले अस्ति कुरा गर्नुभयो, मैले रियासासँग सरी भनेर मसँग माग नि भनेर भनेको थिएँ भनेर भन्नुभयो त, सरी किन माग भनेर पनि भन्नुभयो दाइले मसँग, तपाईँसँग त्यो कुरा गर्नुभयो त?
त्यो त छैन।
छैन नि, त्यहाँ छैन नि, मैले प्रश्न हेरेको छु नि होइन। सरी मसँग छ यहाँ, म अझ पनि देखाउँछु, मसँग प्रुफ छ भनेर मैले भन्दैछु, विदाउट प्रुफ र विदाउट केही मैले आएर यहाँ प्यार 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 गरेर बोलेको पनि होइन। मलाई जुन 40%को ट्याग लागिरहेछ, पैसाको लागि यस्तो गरेको भन्ने कुरा आइरहेछ, त्यो पैसाको कुरा पनि दाइले क्लियर कट कुरा गर्नु भएन। अस्ति दाइले कुरा गर्नुभएको थियो, प्रोडक्सन कस्ट घटाएर 50% कलेज नेपाल लगेर 50%बाट चाहिँ रियासा लिएर मैले लिने गरेको थिएँ भनेर भन्नुभयो अस्ति।
सायद उहाँको आशय त्यही थियो होला, तर स्पष्ट कुरा चाहिँ आएको छैन।
हो, त्यस्तै पनि भएको हो नि त। अस्ति उहाँको कुरामा मैले रमाइलो समय इन्टरभ्यू दिँदा मैले त्यही कुरा गरेको हो नि त, किनभने यो अलिक बच्चा जस्तो कुरा हो भन्दाखेरि किन बच्चा जस्तो कुरा भने त अफिसको कुरा पनि मिसिन्थ्यो, कुनै कुनै कुराहरू लाइक गोप्य राख्नुपर्ने कुरा हुन्छ, बाहिर निकाल्न मिल्दैन त्यो कुरा, त्यो कुरा त्यही निक्लिन्छ भनेर मैले चुप लाएर बसेको थिएँ, तर उहाँले मलाई निकाल्न बाध्य गराउनु भयो यो कुरा चाहिँ। अब यो कुराको प्रुफ चाहिँ हाम्रो सृजन सर, शैलेन्द्र सर हुनुहुन्छ, कलेज नेपालको प्रड्युसर्स हो उहाँहरू चाहिँ। तपाईँहरूलाई उहाँहरूसँग कुरा गर्न मन छ भने गर्नुहोस्, तर उहाँहरूले मैले गएर सर तपाईँहरूले बोलिदिनुहोस् न, बोलिदिनुहोस् न भनेर कतिचोटि भने, सरहरूले चाहिँ के गर्नुभएको छ भने हामी बोल्दैनौँ, हामी मिडियामा आएर बोल्दैनौँ, रियासा तिमी कुनै केही लिगल प्रोसिड्योर अपनाउँछौ, लिगल प्रोसेस गर्छौ भने हामी त्यहाँ गएर बोल्न रेडी छौँ भन्नुभएको छ दाइ सरले, त्यही भन्नुभएको छ सिधै होइन। अनि अब सोध्नु
अब चाहिँ जस्तो कि तपाईँहरू दुवैजना एकदमै आशा गरेको कलाकारहरू हुनुहुन्छ, दुवैलाई माया गरिरहनु भएको छ होइन, तपाईँहरूको चाहिँ खासमा चाहिँ मिलनै होस् भनेर धेरैले चाहन् होइन।
एकछिन एकछिन म त्यहाँ पुग्छु, त्यो सोध्नु अझ बाँकी नै छ, मैले मेरो कुरा अझ राख्न पाएको छैन, एकछिन अझ छ, अझ छ, म भन्दैछु। हाम्रो लास्ट मिटिङ, अब लास्ट मिटिङमा के के भएको थियो म भन्छु है त। लास्ट मिटिङमा त्यस्तो भइसकेपछि चाहिँ अनि मैले म छोड्दिनँ भने, मैले सिधै म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म किन छोड्ने, म छोड्दिनँ, मेरो पनि सो हो, मलाई कि त अग्रिम भनिदिनु पर्थ्यो, अझ अगाडि नै म निकाल्दैछु भने भए म कन्ट्र्याक्ट गरेर म छोड्दिनँ, जबसम्म मेरो सो इच्छाले गर्न चाहँदैन म छोड्दिनँ भनेर म कन्ट्र्याक्ट गर्थेँ। अथवा दाइलाई म प्रति विश्वास नलागेर रियासाले कुन बेला ब्ल्याकै छोडिदिन्छ कि भन्ने डर लागेको थियो भने उहाँले मलाई कन्ट्र्याक्टमा मिसाउनु भएको भए हुन्थ्यो, सर रियासालाई कन्ट्र्याक्टमा राख्नुहोस् त, रियासाले कुन बेला छोडिदियो भने त मेरो बिचली हुन्छ भनेर सरसँग कुरा राख्नु भएको भए हुन्थ्यो। सिधै गएर सरलाई सर मैले अब रियासालाई चाहिँ अब मैले आफ्नो यहाँ गरिसकेको छु, अब सरलाई चाहिँ अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ रियासालाई गएर भनिदिनुहोस् भन्नु भनेर छोडेर रियासाको मनसाय के हो सर त्यो बुझ्नुहोस्, त्यसपछि हामीसँग कुरा गर्नुहोस् भनेर भनिदिनु भएको भए हुन्थ्यो नि त। आजकल क्लब त उहाँको सोलोली होइन नि त, तपाईँ त्यस्तै लाग्छ? सोलोली लाग्छ आजकल उहाँले एक्लै निकाल्नु भयो, एक्लै गर्नुभयो जस्तो लाग्छ?
तपाईँको अर्गनाइजेसनको कुराहरू हो होइन?
अर्गनाइजेसन कुरा होइन, तपाईँ आफू पनि एउटा दर्शक हो नि होइन? ल मलाई भन्नुहोस् त, त्यस्तो लाग्छ?
अब त्यो भित्रको अब एग्रिमेन्टको कुरामा चाहिँ के,
तपाईँले आजकल लभको एपिसोड 1 देखि हेर्नुभयो होला नि होइन?
मैले कुनै कुनै एपिसोड चाहिँ हेरेको छु, त्यो त मलाई याद चाहिँ एक
1 हेर्नु भएको छ? I mean स्टार्टिङदेखि म त्यहाँ छु कि छैन त मलाई भन्नुहोस् त?
तपाईँ त हुनुहुन्छ पहिलादेखि।
हुनुहुन्छ होइन? तपाईँको आफ्नो मनमा जुन दाइले हातमा छातीमा हात राखेर ऐना हेरेर भन्नुहुन्छ नि त खालि जहिले पनि, तपाईँ आफै एकदम लजिकली भन्नु, आजकलको लभको लागि मेरो केही पनि हात थिएन, सबै जीवेश दाइले मात्र गर्नुभएको थियो भनेर मलाई भन्नुहोस् त ल।
त्यही तपाईँहरूलाई त्यही भएको कारणले तपाईँहरू दुवैजना कलाकारलाई एउटा सम्भावना बोकेको कलाकार र दुवैजनालाई मिल्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ होइन?
एकछिन त्यो मिल्ने कुरा म भन्छु, पक्नु पक्नु, म त्यसमा आउँछु।
होइन, त्यही कुरा
अनि लास्टमा मैले म छोड्दै छोड्दिनँ, म निक्लिँदै निक्लिँदैन भन्दाखेरि दाइले सिधै के भन्नुभयो भने तँलाई म राख्दै राख्दिनँ त कसरी बस्छस् त ल भन्नुभयो होइन। भनेको तिमी भन्नु, मैले तपाईँ भने है, फेरि तँ त भने नि, फेरि तँ त भनेर नसम्झिनुहोस् नि फेरि। उहाँले तिमी भन्नुभयो, मैले तपाईँ भने होइन। म बस्छु दाइ, म किन छोड्ने, मैले छोड्छु भनेर मैले एग्रिमेन्टै गरेँ होइन, छोड्छु भन्ने केस भएको थियो भने त म सरी नै भन्दैन थिएँ तपाईँलाई भनेर म भन्थेँ कि म सरी नभनिकन बरु यतिसम्म काम गर्थेँ, म यहाँबाट चुप लगाएर आफ्नो बाटो लाग्थेँ, त्यसपछि तपाईँ आफ्नो बाटो म आफ्नो बाटो काम गर्थेँ भनेर म त्यो कुरामा मिल्थेँ नि त। सरी मैले किन भन्नु त त्यसो भए दाइले जब कि मलाई भोलिपल्टदेखि त म त्यस्तो रोल दिन्छु भनेर यो कुराहरू सुन्ने फेरि यो कुरा सबै अफिसभित्र भएको हो, प्रड्युसर सर, जीवेश दाई र म बिच भएको हो, बाहिर कोही मान्छे हुनुहुन्न यो कुरा सुन्ने कोही पनि हुनुहुन्न। त्यही भएर यहाँको यो विटनेस भनेको, यो देख्ने यो कुरा सबै भनेको हाम्रो सृजन सर र शैलेन्द्र सर हुनुहुन्छ होइन। अब उहाँ मिडियामा आएर बोल्नै चाहनुहुन्न क्या, त्यो नभएपछि त म त दोषी देखेँ नि त। जे भए पनि मैले चाहिँ के नराम्रो छलकपट गरेँ, मैले केही नराम्रो कुरा गरेँ, दाइलाई नराम्रो आरोप लगाएँ, दाइ यस्तो हिटमा पुग्नु भएको मान्छे, हामीलाई दया गरेर हिटमा लानुभएको मान्छे, अब दाइकै खुट्टा तान्दै खनन गर्दै बस्यौँ भन्ने कुरा गर्नुभयो कि मसँग क्षमतै थिएन। मैले दाइसँग भिख माग्न गएको थिएँ, उहाँले त मेरो प्राइभेट कुरा नै ल्याइदिनु भएको रहेछ बाहिर भन्नाले मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो अनि एकदम बिचरा उसको परिवारको एकदम माया लागेको थियो, अनि अब त्यस्तो त ठिक छ नि त भनेर उसको आर्थिक स्थिति, मैले आर्थिक स्थिति कम थियो भनेर कहाँ भने, मैले भनेको थिएँ उत्सव आर्थिक स्थिति कम थियो भनेको थिएँ मैले अस्ति। मैले के भनेको थिएँ, मेरो ड्याडी अलिकति बिरामी हुनुहुन्थ्यो त्यो टाइममा, यस्तो टाइममा मलाई निकालिदिनु भयो कि मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो, ड्याडी बिरामी हुँदाखेरि चाहिँ अब त्यो बेला एटलिस्ट एउटा छोरी भइकन मैले पनि अलिकति सपोर्ट गर्नुपर्ने सिचुएसन थियो, त्यो बेला चाहिँ मलाई अलिकति इन्कम त्यहाँबाट भइरहेको थियो, मैले त्योभन्दा बाहिर कहीँ प्रोजेक्ट गरेको थिइनँ, त्यस्तो प्रोजेक्ट गर्ने हिँड्ने गरेको थिइनँ, एउटा दुइटा फ्याट्टाफुट्टा म्युजिक भिडियो आउँथ्यो क्या, त्यो गरिरहेको थिएँ मैले होइन, त्यसबाट पनि खासै इन्कम थिएन। त्यो लिँदाखेरि मलाई झ्याप्पै त्यहाँबाट निकाल्दाखेरि त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त, मेरो ड्याडी बिरामी हुँदाखेरि होइन। अनि मैले मेरो आर्थिक स्थिति कम थियो भनेर काहीँ पनि भनेको थिइनँ, र मेरो ड्याडी बिरामी हुनुहुन्छ भन्दैमा मैले दाइ मलाई राखिदिनुहोस् न, मलाई दया गर्नुहोस् न भनेर म रुँदै गएको छैन। दाइलाई एउटा कुरा के सोध्नु भने जुन केटी मान्छेको चाहिँ एउटा आँसु भनेको एउटा हतियार हुन्छ भन्नुभयो नि, आँसु एउटा हतियार हुन्छ जुन मैले अस्ति उहाँ निकालेर प्रयोग गरेँ भन्ने कुरा भएको छ होइन। मलाई कसले किन भनेन आँसु भनेको हतियार हुन्छ भनेर, म अहिले आजकलमा काम गरिरहेको हुन्थेँ, त्यो लास्ट मिटिङमा म उहाँमा रुइदिन्थेँ, बरु म पनि रुन्थेँ त्यहाँनिर, मलाई राख्नुहोस् न म गर्छु गर्छु भनेर रुन्थेँ होला, मेरो आँखाबाट एक थोपा आँसु झरेन कि त्यो बेला। तर अस्ति मेरो आँखाबाट आँसु झऱ्यो कि, मैले म झार्दिनँ झार्दिनँ किन झऱ्यो भन्ने कुरा भयो कि, म झार्दिनँ भन्दा भन्दै क्वेसन मार्कै त्यहाँ छ कि रोएर नाटक गर्नुपर्छ भन्ने कुरा भयो कि। अब मलाई अहिले रुन भन्नु, मलाई अब रुनै आउँदैन कि अहिले, अब मलाई रुनै आउँदैन, म के गरौँ कि, ग्लिसरिन छ म आँखामा आँसु राख्छु फेरि रुन्छु म यहाँ नत्र होइन। मलाई एउटा त्यो कुरा आयो प्रश्न है। अनि अर्को भनेको चाहिँ अब लास्ट मिटिङमै छु है म अझ पनि, म त राख्दै राख्दिनँ भन्नुभयो दाइ, ल ठिक छ तपाईँलाई मसँग गर्न मन छैन, मलाई तपाईँसँग गर्न मन छैन, ठिक छ दाइ, त्यसो भए अब ल अलिकति चर्केरै भयो कुरा, एकदम नरम पाराले भएन, दाइ पनि चर्किनु भएको थियो म पनि चर्केको थिएँ होइन। म गर्छु दाइ, त्यसो मलाई 112सम्म राखिदिनुहोस् न त, 3 मन्थ्स राखिदिनुहोस्, जसरी तपाईँले त्यो बेला तपाईँले त प्लानिङ गरिसक्नु भएको रहेछ मलाई 100बाट निकाल्न त, मैले त म निक्लिन्छु भनेर बसेको थिइनँ, निक्लिन्छु भनेर बसेको थिएँ भने त म त्यही बेला तत्काल निस्किन्थेँ। मलाई त के थाहा त, म त अब मलाई सानसानो रोल दिने अनि बिस्तारै बिस्तारै सानसानो रोल दिएर यत्तिकै टुङ्गाइदिने जस्तो सोचिरहेको थिएँ होइन मैले त। त्यो भएपछि मैले सोल्टिनीमा गर्दै गर्छु भन्ने कुरा भइरहेको थियो क्या। अनि कुरा आयो अब 112सम्म गर्छु भन्ने कुरा, त्यो पनि हुँदैन। दाइले के भन्नुभएको थियो, 35%सम्म रियासाले नेगोसिएटै गर्न मानेन भन्नुभयो होइन। त्यो भनेको पैसाको कुरा होइन, पैसाको कुरामा मैले आफूले जति डिजर्भ गर्थेँ त्यो मैले माग्न पाउने मेरो अधिकारको कुरा हो त्यो।
जस्तै अहिले जति पनि भइरहेछ नि विवादहरू भएको छ नि, कन्ट्रोभर्सी भएको छ नि, तपाईँहरूको मेन इस्यु नै त्यो पर्सेन्टेजमै गएर काहीँ भएको थियो कि अथवा अरू कुनै पर्सनल इगोहरूमा चाहिँ यो कुराहरू भइरहेको हो?
अब यस्तो रहेछ दाइको चाहिँ पैसाको, दाइले अस्ति आफै भन्नुभयो नि त हाम्रो कुरा भनेको मोनिटरी इस्यु हो भन्नुभयो नि त होइन, पैसाको कुराले रियासालाई छोडिदिन्छु भनेर भन्नुभयो, तर मैले पैसाको कुराले भनेको होइन। त्यो चाहिँ 3टा मिटिङ किन राखेँ त नत्र होइन, दुइटै मिटिङमा सकिहाल्थ्यो नि त, बिचमा फेरि किन आएँ त रोल कम भयो भनेर भनेर म फेरि किन आएँ त, रोल कम भयो भनेर पो मैले गर्दिनँ भनेको थिएँ त, मैले गर्दिनँ भनेर कहीँ पनि भनेको छैन भनेर मैले भन्दिनँ, यो फेरि मैले भनेको छु आजकल म त्यसो म गर्दिनँ भने, तर कस्तो स्थितिमा पुर्याएपछि मैले गर्दिनँ भने त भन्ने कुरा पनि मैले भनिरहेको छु नि त यहाँ होइन। अनि अब लास्ट मिटिङमा त्यो कुरा भयो, लास्ट मिटिङमा त्यो कुरा गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने राख्दिनँ भनिसकेपछि दाइ तपाईँलाई नि मसँग काम गर्न मन छैन भने ठिक छ, मलाई पनि तपाईँसँग काम गर्न मन छैन, एटलिस्ट मेरो लागि पनि के एउटा अलिकति हेल्पफुल होस् भन्दाखेरि उहाँले अह हुँदैन 112सम्म, मैले प्लान गरिसकेँ, मैले यो गरिसकेँ भनेपछि त उहाँको त अगाडिदेखिको प्लानिङ रहेछ नि त मलाई निकाल्ने त।
एउटा साजिस रहेछ नि त निकाल्ने भन्ने कुरा त होइन, जुन मलाई थाहा थिएन क्या, मलाई थाहा थिएन त्यो कुरा। मलाई थाहा भएको भए त म त त्यही ठाउँको ठाउँ निस्किन्थेँ नि। आफू ह्युमिलेट भएको भई भएको भई भएको भई भएर कोही निस्किन चाहन्छ? तपाईँको पनि त आफ्नो सेल्फ रेस्पेक्ट छ नि। तपाईँलाई यस्तो परेको थियो भने तपाईँले के गर्नुहुन्थ्यो? तपाईँ पनि त्यो अन the spot निक्लिदिनुहुन्थ्यो।
भनेपछि तपाईँको सेल्फ रेस्पेक्टेसन र
मेरो सेल्फ रेस्पेक्टेसन, उहाँको चाहिँ इगो त्यो भएछ। उहाँको इगो पैसाको कुराले, जबकि रियासाले केही नै काम गर्दैन, सबै काम मैले आफै एक्लै गर्नु परिरहेछ भने यत्रो पैसा रियासाले के लान्छ त भन्ने कुरा रहेछ क्या उहाँको चाहिँ। तर मैले चाहिँ त्यो कुरा त्यहाँ सर्ट आउट भइसक्यो, सकिहाल्यो नि त भनेर सोचेँ जस्तो लागेर म चाहिँ चिल भएर निक्लेँ क्या। मैले त्यस्तो केही धेरै त्यो पर्सनल इस्यु लिनँ, पर्सनली लिनँ मैले त्यो कुराहरूलाई त्यो बेला, किनभने मलाई पनि सेल्फ रेस्पेक्टको कुरा थियो नि त, मैले पर्सनली लिनँ। अनि सेकेन्ड मिटिङ पनि सक्यो, त्यसपछि के भएको थिएन। सेकेन्ड मिटिङमा चाहिँ मैले छोडिदिन्छु भनेपछि दाइले फेरि त्यसपछि अब तिमीले 100 एपिसोडसम्म गर्नुपर्छ यता त भन्नु, मैले अगाडि भनिसकेँ होइन। लास्ट मिटिङको बेला चाहिँ तँलाई म राख्दै राख्दिनँ भन्नुभयो। मैले ल ठिक छ दाइ, एटलिस्ट 108सम्म राख्नुहोस् न त भने, 108सम्म राख्नुहोस् भने। 108सम्मको कुरा गर्दाखेरि पनि उहाँले त्यो पनि हुँदैन भन्नुभयो। ओ my God, म के गरौँ त भन्ने भयो। अब के न के त गर्नु पऱ्यो, आफूलाई पनि एउटा के सेफ ल्यान्डिङ, आफूलाई के एउटा सेफ ल्यान्डिङ गरेर म अगाडि बढ्छु भन्ने कुरा भयो। ल दाइ फुल एन्ड फाइनल कुरा, 104सम्म मलाई राख्नुहोस्। 104सम्म मलाई राख्दाखेरि चाहिँ त्यति चाहिँ तपाईँ गरिदिनुहोस्। एक 1 मन्थको हो त्यो कुरा भनेको, 4 एपिसोड भनेको 1 मन्थ हो, मलाई त्यतिसम्म राखिदिनुहोस् भन्दाखेरि मैले प्लान गरिसकेँ, म अब 1 सुन्दिनँ 2 सुन्दिनँ, म राख्दै राख्दिनँ भन्नुभयो क्या। त्यसो भए मैले पाउनुपर्ने अधिकार, मेरो आफ्नो कन्ट्रिब्युसन जुन एपिसोड 1देखिको मैले 100सम्म खेलेँ गरेँ, त्यसको लागि त मलाई मेरो सेयर त चाहियो नि त। कि त मलाई कन्टिन्युस रोल जान्छ भने कन्टिन्युस सर्टेन 20% सेयर कि 15% सेयर जस्तो गरेर त्यो आजकल कति जसम्म जान्छ त्यतिसम्मको सेयर चाहिँ मैले पाइरहने कुरा जस्तो पनि भएको थियो, झस्स भएको थियो त्यो चाहिँ, त्यो एकदम फुल एन्ड फाइनल कुरा भएको थिएन, झस्स भएको थियो त्यो। तर त्यो चाहिँ खासै मलाई त्यस्तो साह्रो याद छैन है। पछि गएर के भयो भने ल ठिक छ, त्यसो भए मलाई 104सम्म तपाईँ राख्नुहोस् नराख्नुहोस्, म 104सम्मको चाहिँ मेरो आफ्नो अधिकार चाहिँ लिन्छु भने, न कि चित्तैमा पैसा लिन्छु, तपाईँ मलाई भिडियोमा राख्नुहोस्, म आउँदै आउँदिनँ, म भिडियोमा कामै गर्न आउँदिनँ, म फ्रीमा पैसा लाने हो, मैले त्यो गरेको थिइनँ। तर उहाँले के भन्नुहुन्छ भने मैले अगाडिदेखि प्लानिङ गरिसकेको थिएँ, मैले अब 100 पछि उसलाई राख्दिनँ भनेर मैले अगाडि प्लानिङ गरेको भएर मैले उसलाई राख्ने कुरा आएन भन्नुभयो कि। अनि मैले के भनेँ भने ल राख्ने कुरा नआए पनि मेरो डायलग नभए पनि ठिङ्ग यसरी उभिन त सक्थेँ नि त साइडमा होइन, अथवा त्यही अब मैले 40% पाइरहेकोमा मलाई र त्यो बुम त्यो रियासालाई बोक्न लाऊ, त्यो रिफ्लेक्टर त्यो रियासालाई बोक्न लाऊ भन्नुभयो भने म चुप लाएर बोकिदिन्थेँ होइन, किनभने 40% त मैले लगेको छु भन्ने त मलाई मनमा छ नि त। तर मैले त्यो बेला 40% सित्तैमा लान्छु भनेर लगेको होइन, मैले उहाँलाई यो पनि अप्सन दिएको हो, दाइले मलाई त्यसरी राख्नुहुन्न भने पनि म बुम पनि बोक्दिनँ आउँछु, यो पनि गर्दिनँ आउँछु, सबै भनेको मैले होइन। तर दाइले 1 सुन्नु भएन, 2 सुन्नु भएन, 3 सुन्नु भएन, म राख्दै राख्दिनँ भन्नुभयो। अस्ति आएर के भन्नुहुन्छ, सफ्ट कर्नरमा उसको लागि अझ पनि मेरो लागि यस्तो रेस्पेक्ट छ, यस्तो एकदम एकदम स्ट्रगल गर्ने केटी हो, यस्तो हो, त्यही भएर मैले चाहिँ उसको फ्यामिली देखेर उसको आर्थिक स्थिति देखेर चाहिँ मलाई माया लाग्यो भन्नुभयो होइन। होइन, माया लागेर पो मैले अहिलेसम्म यो काम गरेर हो भनेपछि माया लागेर जनताहरूलाई पनि मेरो बारे, यो हाम्रो दर्शकहरूलाई पनि यो बारेमा थाहा थियो, अनि उहाँले मलाई माया दर्शाउनु भएको हो। मसँग त केही क्षमतै नभइकन मलाई दया सिम्प्याथी दिइरहनु भएको थियो। मैले एक्टिङहरू गर्दाखेरि मेरो एक्टिङको प्रेज नगरिकन रियासा एउटा एकदमै आर्थिक स्थिति कम भएको केटी हो, त्यही भएर उसलाई हामीले चाहिँ माया गरेको गरे गर्नुपर्छ भनेर माया गर्नुभएको थियो मलाई त्यो बेला त होइन। त्यो बेला आजकलको लोक यस्तो हाइपमा थियो, यस्तो राम्रो भइरहेको थियो कि मैले त्यतिखेर त्यति कुरा डिमान्ड गर्नु मेरो अधिकारै थियो क्या। त्यो चाहिँ मैले त्यो गर्न पाउनुपर्ने अधिकारै थियो। एउटा आर्टिस्टले आफूलाई कति पैसा चाहिन्छ भनेर डिमान्ड पनि गर्न नपाउनु अब त्यो त, त्योभन्दा बाहेक यदि उहाँले चित्त बुझ्दैन भने त्यो त उहाँले कलेज नेपालसँग कुरा गर्ने हो नि त, सरहरूसँग गएर कुरा राख्ने हो नि त। सर मलाई त चित्त बुझेन, मलाई पैसा पुगेन, तपाईँहरूकोबाट दिनुहुन्छ कि अब के गर्नुहुन्छ, तपाईँहरूले आफै मिलाउनुपर्छ भनेर सर दाइले त उहाँसँग कुरा राख्ने हो नि त। त्यो मसँग इगो लिएर हिँड्ने त होइन नि त।
यो कुराहरू जस्तै कि तपाईँको कुरा पनि आइसकेको छ होइन, जिवेशजीको पनि कुरा आइसकेको छ। अब यो किनभने आरोप प्रत्यारोप चाहिँ धेरै भएको छ
होइन होइन होइन, मैले आरोप लगाएको होइन है फेरि,
होइन, मतलब भन्नु नि, मतलब मिडियामा आएको छ नि, एउटाले एउटा दिएछ, एउटा आइरहेको छ।
होइन होइन, मैले सत्य कुरा गरेको, दाइले आफ्नै कुरा गर्नुभएको छ, रियासाले आफ्नै कुरा गरिरहेको छ। सत्य के हो त? सत्य के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ हाम्रो
तपाईँहरू दुवैजना नआए नभएसँग चाहिँ सतै हुँदैन होइन।
हजुर, तर मैले हिजो बोलाएको हो नि त।
हामी मिडियाकर्मीहरूले पनि अब एउटा मात्रै आयो, अर्को कुरा मात्रै आयो, तिमीहरूले सबैजना ल्याउन सकेन भनेर हामीलाई पनि गाली गरेर हुन्छ होइन। अब यो सन्दर्भमा चाहिँ अब मैले भन्नु खोजेको चाहिँ तपाईँहरू दुवैजना बसेर होइन,
एकछिन म त्यहाँ आउँदैछु क्या, म त्यो पुगेकै छैन, मैले त मेरो क्ल्यारिफिकेसन दिएकै छैन नि यहाँ। मलाई कस्तो झुटो झुटो त्यो आरोप लगाइएर मलाई यस्तो नराम्रो बनाइएको छ, मेरो इमेज यति नराम्रो बनाइएको छ भनेर त्यो त म भन्छु।
रिपिट धेरै कुराहरू भइसक्यो भने जस्तो।
लास्ट मिटिङ भयो होइन, लास्ट मिटिङमा के भएपछि अब त्यसपछि मैले 104सम्म लिन्छु भन्दा उहाँ पनि एग्रेसिभ हुनुभयो। म 104 भन्दा म लिन्छु लिन्छु, म जसरी पनि छोडिदिने कुरा गर्दाखेरि चाहिँ दाइ त्यसपछि एग्रेसिभ भएर उठ्नुभयो होइन। ल दान दिएँ जस्तो गरेर उठ्नुभयो, सिधै भन्नु तँलाई मैले दान दिएँ भन्नुभयो, उठ्नुभयो होइन। मैले दान मागेको होइन दाइ, त पैसाको लागि गिरेँ कि भन्नुभएको थियो मलाई त्यो बेला। मैले होइन दाइ पैसाको लागि गिरे होइन, मैले मेरो अधिकारमा आएको हो भनेर मैले यही भने, ठाडै मैले यही भनेको, मैले मेरो अधिकारमा आएको हो भने। अनि त्यसपछि दाइ अब उठेर जान आँट्दाखेरि चाहिँ म त्यहीँ बसिरहेको थिएँ। अनि अब लुच्ने कुरा बल्ल आउँछ है, अब लुच्ने कुरा आयो है। यो यत्रो मिटिङ हुँदाखेरि सृजन हाम्रो सर, दुईवटा सर अनि जीवेश दाइ र म छौँ होइन। राम भन्ने भाइले चाहिँ अँ दाइले त दिदीलाई भुताल्न जानुभएको छैन, लुच्न जानुभएको छैन भन्ने कुरा जुन गर्यो नि, राम I witness कहाँबाट आयो भन्छु कि म। दाइले के भन्नुभएको छ भने म यसरी उठेर जान लागेको थिएँ, पछि म फेरि खै के कुरा गर्नलाई म यतापट्टि आएँ भनेर भन्नुभएको थियो। दाइले के कुरा गर्न आउनुभयो भनेर एक्ज्याक्टली भन्नुभयो त्यो बेला भन्नुभयो, दाइले के कुरा गर्न आएको थिएँ म भन्नुभयो।
होइन, उहाँले त्यही भन्नुभएको छ, तपाईँले
म एउटा कुरा गर्न म अगाडि आएको, म उसलाई लुच्न गएको होइन भन्नुभयो।
जुन कुरा अडियन्सले पनि हेर्नु
छातीमा हात राखेर ऐना हेरेर भन्न भन्नुभएको थियो। मसँग यहाँ अहिले ऐना छैन, छातीमा हात राखेर भन्छु म, तपाईँ त्यो बेला उठ्दाखेरि केही कुरा भन्न आउनुभएको थिएन, मलाई सरापेर त्यो बेला म माथि आक्रमण गर्न आउनुभएको थियो। यो वर्ड दिन्छु, लुच्न भन्ने वर्ड किन युज गर्यो त तिमीले रियाशा भनेर मलाई प्रश्न आउँछ। अब मैले यो कुरा यता दिदीहरू उहाँको टिमहरूलाई मैले केही भनेको थिइनँ, मलाई लाज लागेको थियो कि म माथि यत्रो भएको थियो तर पनि रियाशा कस्तो चुप लाएर बस्यो होला, पुरा भन्ने बेला चाहिँ म गर्दै हिँड्छु भन्ने मान्छे अलिकति चुप लाएर बस्यो भनेर मलाई त्यो एउटा कस्तो नराम्रो हुन्छ भनेर मलाई लाज लागेर मैले त्यो कुरा कसैलाई गरेको थिइनँ। पछि त दिदीहरूले कञ्चनहरूले आएर त मलाई त लुच्न आएको भनेर जस्तो कुरा गर्नुभयो क्या। तपाईँले त लुच्न नै आउनुभएको थियो होइन, मैले त्यसलाई त सृजन सरले मलाई नरोके भए त मैले त्यसलाई लुच्नै गएको थिएँ दिदी कञ्चन भने जस्तो कुरा गर्नुभयो दाइले भन्नुभयो। त्यो भनेको दाइले उनीहरूसँग मिलाए बेला गर्नुभएको कुरा हो, सायद अब कति सत्य हो कति झुटो हो मलाई थाहा छैन होइन। तर लुच्न भन्ने वर्ड उहाँले भन्नुभयो, त्यही भएर मैले लुच्न भन्ने वर्ड भनेको। तर लुच्न आउनुभयो उहाँहरूले भनेको भरमा मैले उहाँले मलाई लुच्न आउनुभएको भने होइन है, फेरि मलाई आक्रमण हुन चाहिँ आएको हो। यदि कोही मान्छे त्यत्रो झगडा भएपछि त्यहाँबाट राम्ररी निस्किन खोज्छ भने कसैले पनि उसलाई धकाल्दै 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 बाहिर त लाँदैन नि त होइन। कोही मान्छे रिसाउँदै पनि यस्तो उस्तो भन्दै रिसाएर गाली गर्दै बाहिर निस्क्यो भने पनि कसैले धकाल्दै धकाल्दै बाहिर निकाल्दैन नि त। त्यो बेला दाइ यसरी आउँदाखेरि सृजन सरले भयो भाइ भयो होइन भाइ भयो छोडिदिएन भाइ भयो भनेर बाहिर लानुभयो होइन। राम म भित्र थिएन, म बाहिर थिएँ, यता साइडमा थिएँ भनेर भन्यो उसले मलाई होइन। भाइ तिमी त्यहाँ कहाँ थियौ भने कि मैले, तिमी त्यहाँ थियौ भने दाइले फर्केर आएपछि के कुरा गर्नुभयो, के गाली गर्नुभयो मलाई भन त ल भनेर मैले भनेँ कि। सोधेँ मैले अस्ति पनि गएर सोधेको थिएँ मैले रामलाई होइन। राम त्यो बेला होइन दिदी म अलि बाहिर भनेको, त्यो बाहिर भनेर कति बाहिर हो भने मेरो एउटा भिडियो छ, म त्यो भिडियो पनि देखाउन सक्छु होइन। एकदम धेरै डिस्टेन्स छ कि त्योबाट सुनेको भनेको चाहिँ हामीले गाली गरेको एकअर्कालाई कराएको वाला आवाज सुनिन सक्छ, तर के भयो भित्र भन्ने कुरा थाहा हुँदैन कि। र उहाँले मलाई भुत्ल्याउनु आउनुभएको भनेको उहाँ बाहिर निस्केर फेरि फर्केर आएर मलाई लुच्न आउनुभएको भने होइन कि। मैले दाइ उठ्नुभयो, उठेर एक स्टेप यस्तो यस्तो जान आँट्दाखेरि चाहिँ पछि दाइलाई एकदमै रिस उठ्यो, अब के भयो नि, अब मानव स्वभाव त हो नि। उठेर यस्तो आउनुभयो, आएर चाहिँ दाइले अनि त्यसपछि गर्दाखेरि सृजन सर उठेर धकाल्दै धकाल्दै बाहिर लानुभयो कि आक्रमण गर्न चाहिँ आउनुभएको हो उहाँले होइन। अब त्यो यसरी यसरी आउँदा म माथि हाबी हुन आउँदा त्यो दाइले मलाई लुच्न आउनुभयो कि कोपार्न आउनुभयो कि चिथोर्न, अब अथवा गालामा थप्पड हान्न अथवा गालामा चिमटेर तिमीले राम्रो काम गर्यो रियाशा भन्न के गर्न आउनुभयो, त्यो चाहिँ अब दाइलाई थाहा छ है। किनभने उहाँले चाहिँ लुच्न भन्ने वर्ड चाहिँ दिदीहरूसँग प्रयोग गर्नुभएको रहेछ।
त्यो बेला तपाईँले अनसेक्योर फिल गरेर तपाईँले रिपोर्टिङहरू गर्नु भएन?
हो अब म भन्छु, मलाई यस्तो यो पुलिस केस यस्तो मानहानि केस भनेर केही पनि थाहा थिएन, अहिले थाहा पाउँदैछु कि मैले अहिले थाहा पाउँदैछु होइन। त्यही भएर अब म के भन्छु भने यो ठ्याक्कै यो कुरा सकिसकेको थियो। अब 104देखि रियासालाई के सरोकार छैन, 100 उसपछि जिवेशलाई के सरोकार छैन एकअर्काको भनेर कुरा निक्लिसकेपछि, कुरा भइसकेपछि हामी आफ्नो बाटोमा काम गरिरहेको थियौँ, आफ्नो बाटोमा काम गरिरहेको थियौँ। रियासाले यत्रो कुरा किन पुलिस केस गरेन, किन मिडियामा ल्याएर उछाल्यो भन्ने कुरा भएन। पुलिस केस गर्न सक्थेँ म त्यो बेला, तर मलाई पुलिस केसको बारेमा आइडिया थिएन क्या, यस्तो कुरालाई पनि पुलिस केस गर्न मिल्छ भनेर मलाई थाहा थिएन क्या। अहिले चाहिँ मलाई सबैले भन्छन् त्यो बेला तिमीले किन पुलिस केस किन गरेन भन्छन् होइन। अब अहिले मलाई यो भन्न सक्छु कि यतिखेर मलाई थाहा भएको भए, यतिखेर त्यसरी दाइ मसँग आउनुभएको थियो भने, झम्टिने गर्न आउनुभएको थियो भने म पुलिस केस गर्थेँ, स्योर गर्थेँ म पुलिस केस होइन। त्यसपछि रामको I witness, म रामको I witness देखेर म टुवानी परेको छु क्या होइन। रामले चाहिँ त्यही छु सरासरी, जबकि सरहरूले आफै पनि भन्नुहुन्छ त्यो रामभित्र छैन त रामले कसरी म भित्र छु भनेर किन इन्टरभ्यू दियो, किन यो कुरा बारेमा बोल्यो रामले भनेर सरहरूले आफै भन्नुभएको छ क्या यो कुरा मसँग होइन। र यो कुरा चाहिँ मैले सिधै अब कस्तो छ भने रियासाले किन मिडियामा आएर यो कुरा एकदम उछाल्यो, किन यसलाई यत्रो ठुलो इस्यु गरायो, नर्मली सर्ट आउट गरेको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। सबैले यो कुरा गर्नुभएको छ होइन, रियाशा कस्तो अनप्रोफेसनल, किन यसरी अर्काको करियरमा गर्न आँटेको भन्नुभयो। मैले त मिडियामा आएर यो कुरा गरेँ किनभने मलाई यो कुरा यो यहाँ पुग्न मलाई बाध्य गराइयो। मैले जे जे काम गरेँ त्यो त्यो ठाउँमा गएर रियासाले यस्तो गर्ने, रियासाले उस्तो गर्ने भनेर भन्दै हिँड्नुहुँदो रहेछ दाइले। मैले थाहा पाएको यो चाहिँ मैले स्वयं उहाँ मान्छेको मुखबाटै थाहा पाएको मैले यो कुरा होइन। जसलाई चाहिँ गएर भन्नुभयो मिडियामा गएर मेरी बासेमा गएर भन्नुभएको रहेछ हाम्रो सोम सरलाई, मैले अब चाहिँ सिधै भनेँ है, सोम सरलाई भन्नुभएको रहेछ। मैले यो कुरालाई पनि त्यस्तो लिएको थिइनँ। योभन्दा अगाडि चाहिँ मलाई के गर्नुभएको थियो भने दाइले भिडियो बनाउनु थाल्नुभयो। भिडियो बनाउँदाखेरि चाहिँ उहाँले मलाई इन्डाइरेक्टली हार्म हुने गरी, इन्डाइरेक्टली मेरो क्यारेक्टर देखाउनलाई चाहिँ अलिकति क्यारेक्टर अलिकति नराम्रो देखाउनलाई चाहिँ भिडियो बनाउनु भयो। 45 साल टिभी काण्ड कि के भन्ने छ उहाँको त्यो एउटा भिडियो छ आजकलको लभमा। त्यो भिडियोमा चाहिँ पहिला कि खोइ त भन्दा ए पहिला कि त गइसक्यो, पहिला ए यस्तो थियो उस्तो थियो भनेर के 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 भनेर मेरो बारेमा अलिकति नराम्रो भनेको रहेछ। तर मैले त्यसलाई बिग इस्यु लिइनँ क्या, ठिक छ नि त, उहाँलाई चाहिँ म आजकल लभबाट कसरी छोडेर गएँ भनेर एउटा दर्शकलाई देखाउनु पर्थ्यो, एज अ स्टोरी देखाउनु पर्ने थियो भनेर त्यो भन्नुभयो। तर त्यहाँ दर्शकमा के कमेन्ट गयो भने ए रियासाले घमण्ड गरेर पो गएको रहेछ, ठिक छ रियाशा घमण्डी पो हो, त्यो गयो। त्यो पनि मैले नेग्लेक्ट गरेँ, कति चाहिँ सुन्नु हो नेगेटिभ कमेन्ट पनि ल आइ त हाल्छ नि भनेर मैले छोडेँ, म काम गरेर देखाउँछु भन्ने पनि पुगेको थिएँ म।
त्यो पनि सर्ट आउट भयो, छोडिदिएँ मैले त्यो वास्तै गरेको थिएँ। सरलाई पनि त्यो कुरा गराएको थिएँ, हाम्रो सलिन सरले देख्नु भएको छ त्यो कुरा, मैले देखेको थिएँ भन्दै हुन्थ्यो अस्ति मैले, अनि त्यो कुरा गरिनँ। पछि गएपछि अब बिस्तारै काम गर्दै जान्छु, त्यहाँ गएपछि सर त्यो रियासाले किन मेरो ब्याचमा गएर काम गरेको भनेर सरसँगै गएर पनि सरलाई गएर त्यो रियासाले मेरो ब्याचमा काम किन गर्नु दिनुभएको तपाईँले भनेर सरसँग गएर खनन गर्नु हुँदो रहेछ क्या। अब मेरो पर्सनल राइट्सको कुरा हो त्यो, मेरो आफ्नो इच्छाको कुरा हो होइन, मैले जहाँसुकै गएर काम गरौँ, त्यो त उहाँले त त्यसमा त अब्जेक्सन गर्दै हिँड्न पाउनुहुन्न नि त। मैले उहाँलाई कहाँ कहाँ काम गर्नुभएको छ भन्दै सर तपाईँले किन उहाँलाई काम गर्नु दिनुभएको त, उहाँले कहाँ गएर काम गरिदिनुहुन्छ किन दिनुभएको भनेर मैले त्यो कुरामा अब्जेक्सन गर्न पाउँदिनँ नि त।
तपाईँहरूको कलेज नेपालमा चाहिँ तपाईँहरू काम गर्दै गर्दाखेरि बाहिर कुनै प्रोजेक्टमा त्यस्तो त्यस्तो खालका सिरियलहरूमा चाहिँ काम गर्न नपाइने भनेर कुनै प्रावधानहरू राख्नु भएको थियो कि थिएन? त्यस्तो कुराहरू छ कि छैन?
त्यो छैन, त्यो म र दाइ दुवैजना कन्ट्र्याक्टमा बसेको छैनौँ हामी होइन, त्यो त्यस्तो केही पनि थिएन, कन्ट्र्याक्टमा थिएन हाम्रो। हामी सो इच्छाले फ्रिलान्सर टाइपकोले काम गर्न पाउने, हाम्रो सरहरूले चाहिँ हामीलाई फ्रिली काम गर भन्नुभएको थियो। सरहरूले कहिले पनि हामीलाई बाँधेर काममा राख्न कहिले खोज्नु भएको थिएन कि। कन्ट्र्याक्ट गराउनु भयो भने पनि सर यस्तो यस्तो खालको कन्ट्र्याक्ट काम गर्नुपर्छ, गर्न आँटेको छु म, गरौँ भनेर अगाडि नै अग्रिम भनिदियो भने चाहिँ सरहरूले चाहिँ जाउँ त गर नि त भइहाल्यो नि, एउटा लेखेर देऊ म यो काम गर्दैछु भनेर मलाई एउटा स्टेटमेन्ट लेखेर देऊ अनि गर नि त भन्नुहुन्थ्यो। सरले कहिले पनि नगर नाइ नास्ति कहिले पनि गर्नुभएको छैन सरले चाहिँ
भनेपछि समानान्तर रूपमा चाहिँ त्यस्तै खालका चाहिँ नि अन्य सिरियलहरूमा अरू कमेडीहरूमा चाहिँ गर्दाखेरि कुनै आपत्ति संस्थाको थिएन।
थिएन। तर मैले आफैले पनि मैले एउटा आफ्नो एउटा ब्रान्ड बनाइरहेको बेला, आजकलको लभमा मेरो आफ्नो एउटा ब्रान्डिङ भइरहेको बेला मैले जहाँ पाएँ त्यही गएर सर्ट भिडियो किन गर्ने भन्ने कुराले चाहिँ मलाई अफर आउँदा पनि मैले गरेको थिइनँ क्या। मलाई अफर आएको थियो, नआएको होइन, अफर आएको थियो, मैले आफ्नो ब्रान्डिङ भइरहेछ यहाँ भने चाहिँ म किन त्यहाँ गर्नु भन्ने हिसाबले म गइनँ। अनि त्यसपछि त्यो पनि गर्नुभयो, इन्डाइरेक्टली त्यो पनि भन्नुभयो होइन। बारम्बार आएर अझ एकचोटि त के गर्नुभयो भने मेरो आफ्नो सोल्टिनी, मेरो आफ्नो सो भइरहेछ सोल्टिनी सिजन 2, मेरो आफ्नो प्रोडक्ट हो, मेरो आफ्नो मेहनत हो त्यो। थम्बनेलमा बुढी काण्ड भनेर राखेको थिएँ मैले, बुढी काण्ड भन्ने राखेको थिएँ। भोलि थम्बनेलमा ठ्याक्कै स्टार्ट 8 बजे त्यो आउन आँटेको, पब्लिस हुन आँटिसकेको थियो 8 बजे। दाई अलि अगाडि पुग्नु भएको रहेछ र उहाँले विदाउट my concern, मलाई थाहा नभइकन, मलाई केही कुरा नगरिकन, अफिसमा पनि यो कुरा नराखिकन काण्ड भन्ने वर्ड मैले युज गरेको हो, रियासाले काण्ड भन्ने वर्ड राख्न पाउँदैन, यो कुरा हुँदैन भनेर दाइले सरहरूसँग नि यो कुरा अगाडि अग्रिम नराखिकन त्यो थम्बनेलले हटाइदिनु भयो। थम्बनेलबाट के हटाइदिनु भयो भन्दा बुढी काण्ड भन्ने वर्डै हटाइदिनु भयो। त्यहाँ के थियो, सोल्टिनी सिजन 2 एपिसोड यति भन्ने मात्र भन्नुभयो। काण्ड भन्ने वर्ड यो त लाइक दर्शकहरूले आफै निकाल्नु भएको वर्ड होइन यो, I mean यत्तिकै यत्तिकै यस्तो रिमोर्सबाट आएको वर्ड होइन काण्ड भन्ने त, कि जिवेश दाइले आफै सोलोले इन्भेन्ट गर्नु भएको त होइन नि त्यो त होइन, त्यो अरू बेला नि युज हुन्छ नि त्यो काण्ड भन्ने वर्ड त है, अरू बेला नि युज हुन्छ नि त काण्ड भन्ने वर्ड त। अनि मैले चाहिँ त्यो सोचेर अब आफ्नो आफ्नो काम गरिरहेको छौँ भनेर मैले दाइको काममा कहिले हस्तक्षेप गर्ने यस्तो यस्तो कहिले नगरिकन म आफ्नो बाटोमा काम गरिरहेको थिएँ। त्यो पनि थाहा पाएँ मैले। त्यो थाहा पाएपछि झन् मलाई त्यसपछि झनै नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो। मैले सरसँग यो बारेमा कुरा राखेँ, सरले होइन रियासा उसले एकदम गलत गर्यो, त्यस्तो त गर्नु हुँदैन थियो, किनभने कलेज नेपालको सो भनेको त रियासाले दिएको सो भनेको त कलेज नेपालको हो, जिवेशले दिएको सो भनेको त कलेज नेपालको हो भनेर त्यस्तो गर्नु हुँदैन थियो, म यो कुरा एकदम राख्छु भनेर सरले कुरा राख्नुभयो। कुरा राखिसकेपछि बेलुका 6 बजी कि 7 बजीतिर चाहिँ बुढी काण्ड भन्ने थम्बनेल चेन्ज भइदियो, ठ्याक्कै चेन्ज भइदियो, अगाडि अर्कै थियो पछाडि थम्बनेल चेन्ज भइदियो।
रियासा, जस्तो कि तपाईँलाई चाहिँ एकदमै सम्भावना बोकेको कलाकार पनि भन्नुहुन्छ, तपाईँलाई धेरै काम पनि गरिसक्नु भएको, एउटा प्रोफेसनल कलाकारले चाहिँ यो तपाईँहरूको संस्थागत रूपमा भएको इस्युहरूलाई चाहिँ मिडियामा किन छताछुतो ल्याउनु भएको भन्ने कुरा आरोप पनि लागिरहेको छ, यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ तपाईँ?
ए अस्ति खास गरी भन्यो भने चाहिँ त्यो चाहिँ गर्छु भनेर आएको होइन, होइन गर्ने थियो भने त मैले अगाडि नै गरिहाल्थेँ। अस्ति खास गरी हामी अति भएको प्रमोसनकै लागि आएको हो। हामी जुन चन्द्र सरले भन्नुभएको थियो नि अति भएको प्रमोसनको लागि हामी गएको थियौँ म भन्नुभएको थियो नि, अति भएको प्रमोसनको लागि आएको थियौँ अस्ति। अनि आउँदै आउँदाखेरि चाहिँ कस्तो भयो भने यता दिदीहरूको कुरा पनि निक्लियो, दिदीहरूले छोड्नु भएको हो भन्ने कुरा गर्दाखेरि चाहिँ दिदीहरूले अँ हो भनेर आफ्नो कुरा गर्दा गर्दै गर्दा गर्दै त्यो निकाल्नु भयो। र म त्यति बेला पनि म बोल्दैन थिएँ, म चुप लाग्थेँ। यदि दाइले आफ्नै काममा मतलब गर्नुभयो भए, मैले आफ्नै काममा मतलब गरिरहेको भए मलाई किन अर्काको नराम्रो गर्दै हिँड्नु होइन, आफ्नो काममा गइसकेको मान्छे। मलाई चाहिँ कस्तो भयो भने यही कुरा इन्डाइरेक्टली कस्तो भने थम्बनेल, मेरो थम्बनेलमा टच गरेर थम्बनेल पनि चेन्ज गरिदिनु भयो उहाँले विदाउट एनी कन्सर्न। मेरो बारेमा मलाई केही थाहा पनि छैन मेरो थम्बनेल यस्तो हुँदैछ भनेर। त्यो भनेको मेरो प्रोडक्ट, मेरो सो थियो, मैले उहाँको सोमा गएर त्यो चलाइदिने छोइदिने गरेको थिइनँ। पछि अन्त कहीँ गएर काम गर्दा पनि रियासाले त्यहाँ काम गर्न थालेर हाम्रो यहाँ भ्यू कम हुन थाल्यो भनेर वाला पनि कुरा गर्नुभएको रहेछ होइन। मलाई निकालिएपछि सर्टेन रिजनले पनि त कम हुनसक्छ नि होइन, त्यो कुरालाई चाहिँ एक्सेप्ट नगर्ने त्यो कुरालाई चाहिँ। अनि मैले अन्त गएर खेलेँ, म धेरै एक्सपोजर भएँ, त्यसले गर्दाखेरि चाहिँ कलेज नेपालको चाहिँ एउटा भ्याल्यु घट्दै गयो रियासाले गर्दा भन्नेवाला कुरा उहाँले आफ्नै एकजना मेम्बरसँग गर्नुभएको रहेछ होइन, मेम्बरको नाम नखोला, मेम्बरसँग गर्नुभएको रहेछ, मसँग यो कुरा पनि प्रुफ छ होइन, गर्नुभएको रहेछ। त्यो कुरा गरेपछि मेरी पासमा पनि लाइक निकाल्ने जस्तो कुरा गरिसकेपछि अनि अति नै भयो, असही नै भयो। अनि अस्ति अति भएको फर्स्ट त्यो सो विदाउट जिवेश दाई गर्दाखेरि चाहिँ मलाई कमेन्टमा के आयो भने रियासाले जिवेशलाई निकालेर आफूले हस्तक्षेप गर्न थाली, रियासाले जहाँ पनि जिवेशलाई टाङ अडाउन थाली, त्यो आयो कि। तर दाइले नै इन्डाइरेक्टली गरेको। ए अनि अर्को लास्ट हिरोनी काण्ड, अझ पनि म बोल्दैन थिएँ यो बारेमा म बोल्दैन थिएँ है। शनिबार हाम्रो अति भयो आयो, आइतबार हाम्रो हिरोनी काण्ड आयो। हिरोनी काण्ड आउँदाखेरि मलाई त्यो हिरोनी काण्ड भनेर यसो हेरेको, रियाशा गट ट्रोल्ड, रियाशा काण्ड, रियाशा यो, रियाशा त्यो भन्नुभयो। किनभने त्यो भनेको कस्तो थियो भने एउटा फिल्म सुटिङ गरेको एउटा केटीले चाहिँ एकदमै आफूले आफूलाई एकदमै अहम देखाएर आफूले घमण्डी गरेर आफू निस्केर गएको, पछि निस्केर आउँदाखेरि उसलाई कस्तो नमजाले ट्रिट गरिएको त्यो वाला कुरा देखाइएको थियो। त्यो भनेको सबै इन्डाइरेक्टली थियो कि। मैले यो कुरा सरसँग राख्दाखेरि सरले के भन्नुभयो, सृजन सरहरूले, सलेन सरहरूले के भन्नुभयो, कलेज नेपालको प्रड्युसर्सले भने कसैको कन्टेन्टलाई हामीले लुकाउन नराम्रो गर्न पाउँदैनौँ रियाशा, हेर तर एकचोटि हामी हेर्छौँ भन्नुभयो उहाँले। हुन्छ सर एकचोटि हेर्नु, लागेको कुरा मैले गरेको सर, मलाई एकदमै मेरो सेल्फ रेस्पेक्टमा एकदमै मलाई नै टर्चर भयो, मलाई एकदम नराम्रो भयो भनेर
भनेपछि तपाईँले लक्षित गरेर बनाएको भने तपाईँलाई कन्फर्म भयो।
मलाई कन्फर्म नै भयो। त्यो चाहिँ 100मा 95-90% चाहिँ मेरो नामको कमेन्ट आएको थियो, रियाशा खुच्चिङ, रियाशा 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 धेरै थियो क्या। त्यो अब सकिसकेको कुरा थियो नि त, भनेपछि त्यसलाई फेरि किन उछाल्ने त भन्न खोजेँ क्या मैले चाहिँ। अनि सरले पछि त्यो हेरेपछि सरहरूलाई पनि डाउट लागेछ क्या, सरहरूले अन the spot private गरिदिनु भयो, 1 घन्टा कि 2 घन्टामा प्राइभेट गरिदिनु भयो त्यो कुरालाई। कतिजना दर्शकहरूले चाहिँ मेरो लास्ट सोल्टिनी एपिसोडमा चाहिँ सो हिरोनी काण्ड किन प्राइभेट भयो, हिरोनी काण्ड किन डिलिट भयो, हिरोनी काण्ड के कहाँ गयो, हिरोनी काण्ड किन उ गरेको, पक्कै पनि रियासाले प्राइभेट गर्नु भनेर भनेको रहेछ भनेर कमेन्ट आएको थियो कि मलाई। मैले हो, मैले नै प्राइभेट गर्नु भनेको थियो, किनभने आफ्नो काम गरी हिँड्छ भनेपछि एकअर्कालाई हस्तक्षेप गर्ने काम त गर्न मिलेन, एकअर्कालाई खसाल्ने काम त गर्न मिलेन नि त। त्यो केसले गर्दाखेरि चाहिँ म एकदमै विवश, एकदमै बाध्य भएर यहाँ आएँ। केस फाइल किन गरेनौ त, किन पुलिसकोमा गएनौ त? सरलाई मैले यो कुरा गर्दा सरले बारम्बार दाइलाई पनि सम्झाउनु भयो, मैले सम्झाएको हो जिवेशलाई पनि भनेर भन्नुभएको थियो कि त्यो बेला। र पनि पुलिस केस नै त्यतिखेर पनि पुलिस केस नै किन गर्नु भन्ने कुरा भएको थियो कि मलाई चाहिँ। यति एउटा सानो इस्यु होला, फेरि केही प्रुफ नहोला, केही उ नहोला, यता त होला, अनि यत्तिकै सर्ट आउट हुन्छ, फेरि एकअर्का के के होला भन्ने कुराले मैले पुलिस केस त्यो एउटा कानुनी रूपमा किन जानु भनेर त्यो गर्दा पनि भएन। अनि
भनेपछि तपाईँहरूको चाहिँ जुङ्गाको लडाइँ रहेछ होइन? त्यसो भए
कस्तो भने अब उहाँले चाहिँ पैसाको कुरा लिएर इगो लिनुभयो, मैले चाहिँ मेरो रोल कम भयो भन्ने कुरामा म रिसाएँ कि त्यो केस भयो।
भने त्योभन्दा ठुलो कुरा त छैन।
त्यो कुरा होइन, त्योभन्दा ठुलो कुरै होइन नि। त्यो भएर त म भनेपछि मैले उहाँलाई ब्लेम गरेकै होइन कि, दाइलाई त म अहिले पनि रेस्पेक्ट गर्छु।
अब त्यसो भए यो कुरा सुन्नु न, यो धेरै कुरा रिपिट भइसकेको छ, धेरै कुराहरू आइसकेको पनि छ, दर्शकले आफ्नो किसिमले जज पनि गरिसक्नु भएको छ। अब चाहिँ हामी सम्पूर्ण दर्शकहरूको र मिडियाकर्मीहरूको शुभेच्छा पनि चाहिँ चाहना पनि यही छ कि सम्भव भएसम्म जिवेश र रियाशा फेरि पनि मिल्नुहोस् नै छ होइन? यो कुरा हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा ठाउँमा बसेर, सर्टेन ठाउँमा बसेर सर्ट आउट गर्ने जमर्को गर्नुभयो कि भएन? त्यो माथिमा गएर चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ सँगै राख्न पाए हुन्थ्यो भन्ने कुरा नै छ। यसको विभिन्न प्रयासको बावजुद पनि त्यो सफल भएन। हामी मिडियाकर्मीहरू चाहिँ यो कुरा सँगै राखेर ल्याउन सकेनौँ होइन? यद्यपि पनि तपाईँ हुनुहुन्छ, यसलाई चाहिँ अब कसरी सर्ट आउट गर्ने त यो कुरा चाहिँ? अब फेरि यो इस्यु फेरि बनाउँदै बनाउँदै जाँदाखेरि, किनभने कन्टेन्ट त बनाउँदै जान्छन् मिडियाकर्मीहरूले होइन?
होइन, म भन्छु ल,
तपाईँलाई उचाल्ने, त्यसपछि जिवेशलाई उठाउने, उठाउँदा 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 कन्टेन्टहरू बन्दै जान्छ, दोहोरी खेले हुन्छ, ब्याटल भन्ने कुरा हुन्छ।
दोहोरी खेल्न थालिन्छ भनौँ न।
अनि त्यो किसिमको चाहिँ एउटा लान्छना चाहिँ मिडियाकर्मीलाई पनि लागिरहेको छ होइन?
हजुर
यिनीहरूले चाहिँ पैसा कमाउनुको लागि युट्युबरहरूले चाहिँ नि यस्तो गर्यो भनेर भन्ने किसिमको पनि लागिरहेको छ। यो चाहिँ सर्ट आउट चाहिँ गर्ने पाटोतिर चाहिँ तपाईँहरू चाहिँ किन जानु भइरहेको छैन?
दाइले अस्ति चाहिँ म त्यो बारे भन्छु। दाइले अस्ति चाहिँ फेस टु फेस कुरा गर्न म रेडी छु भन्नुभयो। त्यो भएको भएर चाहिँ मैले ल दाइ फेस टु फेस कुरा गर्ने भए आउँ न त, मिडियामा आयो। मिडियामा दाइले पनि मलाई गलत आरोप लगाएर आफूले आफूलाई डिफेन्ड गर्न पाइन्छ, सबै उहाँले डिफेन्ड गर्नुभयो आफूले आफूलाई होइन। तर त्यो कसरी डिफेन्ड गर्नुभयो भने नभएको कुरा गरेर डिफेन्ड गर्नुभयो कि त्यो कुरा भएको त हो, तर त्यो कुरालाई अर्कै पाराले घुमाइदिएर त्यो कुरालाई चाहिँ मलाई यतिकै जोडिदिएर चाहिँ डिफेन्ड गर्नुभयो कि डिफेन्ड त्यो तरिकाले गर्नुभयो होइन। अब दाइले यो कुरा सुनेर अझ पनि मलाई फेरि गलत आरोप लाग्यो, मलाई फेरि यो लाग्यो भनेर दाइले फेरि कुरा गर्न आउनुहुन्छ भने म त रेडी छु। दाइ फेरि मिडियामा बसेर फेस टु फेस कुरा गर्न चाहनुहुन्छ भने म रेडी छु। यदि होइन रियासाले मलाई फेरि गलत आरोप लगायो भनेर फेरि पोस्टहरू हाल्ने कि रियाक्ट गर्ने गर्नुहुन्छ भने सम्बन्धित निकायमा गएर मैले केही प्रुफ लगाइदिएर मैले त्यो कुरालाई कानुनी हिसाबले लिगल प्रोसेस चालेर मैले त्यो कुरा गर्नुपर्छ भने म त्यसमा पनि रेडी छु। म त्यो गर्न पनि तयार छु। अब चाहिँ म लिगली किन जानु भएन भनेर भने पनि गर्नुभएको थियो। अब फेरि मलाई यस्तै आरोप आउँछ, यस्तै हुन्छ भने चाहिँ म जान्छु, म लिगली जान्छु, मसँग प्रुफ पनि छ। र यो सबै कुरा मैले विदाउट प्रुफ भनेको होइन, यो कुराको विटनेस हाम्रो शैलेन्द्र सर, सृजन सर हुनुहुन्छ, उहाँहरूले हामी ठाउँमा पुगेपछि यो कुरा म गर्छु भनेर भन्नु पनि भएको छ भने सरहरूलाई म मिडियामा घसाडेर ल्याउँदिनँ। तर त्यो प्रुफ किन मिडियामा ल्याउन मिल्दैन? प्रुफ छ मसँग, तर त्यो प्रुफ मैले मिडियामा ल्याउन मिल्दैन। त्यो प्रुफमा धेरैजना मान्छेहरू मुसिनु भएको छ। म धेरैजना मान्छेको पर्सनल लाइफ, प्राइभेट लाइफलाई हार्म गर्न चाहदिनँ होइन। दाइ र मेरो बिचको कुरामा म सबैलाई घचेटेर म अगाडि ल्याउन चाहदिनँ। त्यही भएर यदि दाइले चाहिँ ल ठिक छ रियासाले अब आज आएर बोलिहाल्यो, अब यो कुरालाई चाहिँ अब सर्ट आउट गर्ने भए कसरी गर्ने हिसाबले मिडियामै आएर गर्ने भए गर्नुहुन्छ भने पनि म रेडी छु, कानुनी हिसाबले गर्छौँ भन्ने कुरा गर्नुभयो भने पनि म रेडी छु। अर्को भनेको सम्बन्धित हामी अफिसमै बसेर एउटा इन्टरनल मिटिङ राखेर कुरा गर्छौँ अनि कसरी त्यो कुरालाई नेगोसिएट गर्छौँ भनेर दाइले कुरा गर्नुहुन्छ भने पनि म रेडी छु।
कलेज नेपालका चाहिँ नि जुन सम्बन्धित निकाय छ नि, जुन जिम्मेवार व्यक्तिहरू हुन्छ नि, उहाँहरूले तपाईँहरूको दुवैजनाको भिडियो फरक फरक मिडियामा आइसकेपछि तपाईँहरू दुवैजना राखेर कुराकानी गर्ने भन्ने पहल गर्नुभएको छ कि छैन उहाँहरूले?
गर्नुभएको थियो, उहाँले पहल गर्नुभएको थियो। मैले पनि सरलाई यो बारेमा चाहिँ सर ल म सोध्छु भनेर मैले भनेँ। तर मैले यो कुरा चाहिँ कसरी म यहाँ अहिले आएँ भन्दाखेरि चाहिँ मैले अहिले फेरि दाइलाई ब्लेम गर्न, दाइ यो गरेको त्यो गरेको भन्न आएको होइन नि त। म अहिले आएको भनेको चाहिँ मलाई जुन आरोप लगायो त्यो गलत थियो भन्ने कुरामा आएको हो होइन। त्यही भएर अब सरले मलाई अहिले आएर रियाशा तिमीले एउटा इन्टरभ्यू दिइसकेछौ, ल ठिकै भयो, अब तिमीले यस्तो यस्तो भनेको रहेछौ, अब इन्टरनली बसेर नि मिटिङ बसेर हामी सर्ट गर्ने कुरा छ भने गरौँ न त आऊ भनेर मलाई अहिले कल गर्नुहुन्छ भने म जान रेडी छु।
भनेपछि यो इन्टरभ्यू हुनुभन्दा अगाडि तपाईँहरूको बिचमा चाहिँ कुराकानी भएन? त्यसो भए
कुराकानी त्यस्तो भएको छैन,
तपाईँलाई अफिसमा डाक्ने र जिवेशलाई पनि अफिसमा डाकेर तपाईँहरूको चाहिँ मेन इस्युलाई चाहिँ
अफिसमा आऊ भन्ने कुरा चाहिँ भएको छैन होइन। जिवेशले चाहिँ अब एकचोटि इन्टरनली कुरा गरौँ जस्तो कुरा गर्नुभएको थियो अरे होइन, मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले के भनेँ भने सर इन्टरनली बसेर कुरा त गरौँला, ल गरौँला, म पनि बसौँला, केही पनि छैन। तर जुन मलाई 40%को ट्याग मेरो निधारमा झुन्डेको छ, जो मान्छेले करियरमा आफ्नो काम गरिरहेको छ त्यसलाई मैले तान्न खोज्ने भनेर जुन आरोप लगाइएको छ त्यो आरोप त मैले हटाउनु पऱ्यो नि त। म यो कुरालाई मिडियामा ल्याउन किन बाध्य भएँ भन्ने कुरा त मैले देखाउनु पऱ्यो नि त भनेर चाहिँ अनि मैले सरलाई यो कुरा गरेको थिएँ। त्यसपछि सर पनि अब त्यो कुरा गर्दा गर्दै म बिजी भएर मैले फोन काट्यो कि हाम्रो एउटा निष्कर्ष ननिक्लिकन फोन काट्यो। अब अहिले मैले यो कुरा गरिसकेपछि सरले मलाई ठिक छ रियाशा, अब तिमीले भन्नु पनि आफ्नो आफ्नो तर्क भनिहाल्यो भइहाल्यो, अब हामी इन्टरनली बसेर अफिसियल मिटिङ बसेर कुराकानी गरौँ न त, सर्ट आउट गरौँ यो कुरालाई भन्नुभयो, अथवा दाइले पनि यो कुरा गर्नुभयो भने म रेडी छु।
कहिलेकाहीँ माफी दिने मान्छे एकदमै महान हुन्छन् रे होइन? त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको चाहिँ अब चाहिँ मिलन होस् है भन्ने हामी चाहन्छौँ। अब के हुन्छ तपाईँहरूको यात्रा अब यसलाई चाहिँ के गर्ने त अब?
त्यो चाहिँ अब एक्ज्याक्टली यो हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ अहिले नै, तत्कालै एक्ज्याक्टली यही हुन्छ अब भनेर म भन्दिनँ, किनभने त्यो अब मिटिङ बसेपछि उहाँको पनि राय मैले बुझ्नुपर्छ, मेरो पनि राय उहाँले बुझ्नुपर्छ, दुवैजनाले एकअर्काको कुरा बुझेपछि अनि निष्कर्ष निक्लेपछि के हुन्छ भनेर चाहिँ अब पोस्ट गर्न पर्ने पनि हामी गर्छौँ, मिल्यौँ अथवा नमिल्यौँ हामी अब यस्तो भयो भनेर कुरा गर्नु परे पनि म रेडी छु, म कुरा गर्छु, हामी पोस्ट पनि गर्छौँ। तर अब सायद मलाई जहाँसम्म लाग्छ फेरि मिडियामा आएर अब दाइ र म फेरि यसरी आएर फेरि फेस टु फेस गरेर कुरा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले दाइलाई ब्लेम गरेको होइन, दाइ एकदम राम्रो मान्छे हो, दाइलाई म रेस्पेक्ट पनि गर्छु। जसरी दाइले सफ्ट कर्नरमा उसको लागि मेरो यो छ भनेर त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो, मलाई सोध्न मन लागेको कुरा चाहिँ दाइ तपाईँको मनमा सफ्ट कर्नर कतैतिर म थिएँ भने चाहिँ मैले गरिरहेको काममा चाहिँ गएर किन हस्तक्षेप गरिदिनु भयो भन्ने कुरा मात्र मैले सोध्न मन लागेको हो कि। तर यो कुरा चाहिँ मैले पटक पटक अफिसमा राखेँ कि, उहाँसँग पर्सनली भेट्न पाइनँ, उहाँ पनि बिजी म पनि बिजी भएर पर्सनली भेटिनँ मैले। तर अफिसमा यो कुरा पटक पटक राख्दाखेरि सरले पनि यो कुरालाई नियन्त्रणमा ल्याउन सक्नु भएन, अनि मैले चाहिँ अब सकिनँ।
भनेपछि त्यो म्यानेजमेन्टको पनि कमजोरी रहेछ नि तपाईँहरूको मिसकम्युनिकेसन ग्याप, कम्युनिकेसनमा ग्याप गरिदिनुलाई मिसकम्युनिकेसन ज्यादा मिसअन्डरस्ट्यान्डिङ हुनको लागि पनि त्यो भूमिका चाहिँ अलिकति संस्थागत रूपमा चाहिँ अलिकति बढी नखेलिदिएको हो।
यस्तो हो, संस्थागतले भन्दा पनि संस्थागत सबैको छ यसमा भन्ने हो भने म आफू पनि बिजी हो होइन, त्यो मेरो पनि प्रब्लम भयो, दाइ पनि बिजी, दाइ पनि प्रब्लम भयो, प्लस अफिसले हामी दुईजनाको टाइम म्यानेज नगर्नु अफिसको पनि प्रब्लम भयो, त्यस्तै हो त्यो त।
किनभने हस्तक्षेपकारी भइदिएको भए तपाईँहरू दुवैजनालाई। ओके, र सर्ट आउट होस् हाम्रो यही कामना छ। तपाईँ पछि कुराकानी भयो पर्सनली जिवेशजीसँग कुराकानी हुन्छ कि हुँदैन, भएको छ कि छैन?
अहिले त भएको छैन, अहिले पर्सनली चाहिँ भएको छैन।
ओके, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, किनभने निकै लामो पनि भिडियो भइसकेको छ होइन?
हजुर यस्तो जुन कुरा।
त्यो अब हामी सबैजनालाई हाम्रो अनुरोध चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ कुनै पक्षलाई सुनेर न रियाशालाई गाली गर्ने न जिवेशलाई गाली गर्ने भन्दा पनि उहाँहरूको चाहिँ वास्तविक कुराहरू सुनिदिनु होला र चाहिँ नि सबैलाई माया गरिरहनु होला उहाँहरूलाई।
अनि एउटा कुरा चाहिँ दाइ, एउटा कुरा चाहिँ होइन, धेरै एडिट नगर्नुहोस् होइन, अनि ब्याकग्राउन्ड म्युजिकमा ढ्याङ ट्याङ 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 नराखिदिनुहोस्, त्यो एकदम आक्रोशित देखिन्छ होइन, त्यो नराख्नुहोस्। मैले कसैलाई आरोप लाउन खोजेको होइन र मैले आफ्नो स्पष्टीकरण गर्न आएको हो, प्लेनली सिम्पली राखिदिनुहोस्। अनि लास्टमा के भन्न चाहन्छु भने हामी मिल्न परे पनि हामी मिल्छौँ, त्यति साह्रो पनि ठुलो इस्यु पनि होइन यो। तपाईँहरूलाई एकदमै गाह्रो भइरहेको रहेछ, कलेज नेपाल काण्ड भइरहेको रहेछ यहाँ एकदमै होइन। म लास्टमा के भन्न चाहन्छु भने चाहिँ अब दाइ त्यसपछि बोलेपछि म नमस्ते नै गर्छु होइन, अब दाइ नै बोल्नुहोस् न त ल।
ओके, सबैजनाले माया गरिदिनु होला, किनभने तपाईँहरूको एकदम प्रिय कलाकार हुनुहुन्छ। किनभने सिर्जनामा व्यस्त हुने कलाकारहरू सिर्जनामै व्यस्त भएको राम्रो होइन हामीलाई, किनभने तपाईँहरूको क्रिएसन हेर्नलाई सम्पूर्ण दर्शकहरू आतुर हुनुहुन्छ र सायद तपाईँहरूको विवादलाई उचालेर हामीलाई चाहिँ धेरै कन्टेन्ट बनाउनु छैन हाम्रो, किनभने हामी शुभेच्छा तपाईँहरूसँग सधैँ रहिरहेको कारणले चाहिँ हामी यही शुभेच्छा दिन चाहन्छौँ।
हजुर दाइ, अझ पनि म यहाँ आएको भनेको म एक्लै इन्टरभ्यू दिन आउँछु भनेर आएको होइन, मैले दाइलाई जिवेश दाइलाई पनि बोलाएको हो, मैले फेस टु फेस कुरा गर्ने भनेर गर्नुभयो नि त, त्यो भएपछि गरौँ न त भनेर मैले मिडियामै अब मलाई गलत आरोप लगाएपछि एउटा स्पष्टीकरण गर्न आएको, मैले धेरैचोटि यही कुराहरू भनिसकेँ, म यही मात्र गर्न आएको हो। एकचोटि एडिट गरेर राखिदिनु होला, फेरि धेरै रिपिट भएको छ भने काटिदिनु होला, फेरि त्यतिकै लम्बिन्छ। अनि लास्टमा म के भन्न चाहन्छु भने दर्शकहरूलाई मलाई 40%को ट्याग दिनुभएको छ। अब मलाई त्यो त हाँस उठिरहेको छ होइन। अब यो सत्य कुरा भनेको हाम्रो अफिसमा छ यो कुरा। यदि उहाँहरूले अथवा हाम्रो कुरा मिलेर सर्ट आउट हुँदैन भने मैले यसमा लिगल्ली प्रोसिडर लिनुपर्ने छ भने पनि म लिन्छु। मसँग बकाइदा प्रुफ छ, मैले अहिलेसम्म बोलेको एउटा कुरा पनि असत्य छैन, सबै कुरा सत्य गरिरहेको छु मैले। मसँग प्रुफ छ, म प्रुफ ल्याउन सक्छु भन्ने हिसाबले म यसरी बसिरहेको हो। मिडियामा चाहिँ म प्रुफ ल्याउँदिनँ, मैले गरेँ भने लिगल्ली गर्छु, लिगल्ली गरेपछि मिडियामा केही पनि आउँदैन अहिले भनिदिरहेको छु। र म पनि अब सर्ट आउट गर्नेतिरै लागिरहेको छु। यो कुरालाई कसरी साम्य गराउने, न दाइको करियरलाई हार्म होस् न मेरो करियरलाई हार्म होस्, दुवैजनाको कुरालाई सर्ट आउट गर्ने हिसाबले म पनि लागि परिरहेको हो। र अन्त्यमा हाम्रो कलेज नेपाल काण्ड भनेको धेरै ठुलो काण्ड होइन। तपाईँहरू चाहिँ कोरोना भाइरसले चाहिँ सङ्क्रमित नहुनु होला, आफूले आफ्नो हेल्थको केयर गर्नु होला, एकदम तातो पानी खानु होला, एकदम सेफली बस्नु होला, घरभित्रै बस्नु होला, भिडियो हेर्नु होला। म राम्रो राम्रो रमाइलो रमाइलो भिडियो ल्याउने कोसिस गर्छु, प्रयास गर्छु।
Thank you so much आजको दिनमा तपाईँलाई छ नि।
Thank you. Thank you.